कुरा गर्दा आज हामीले फर्स्ट बुझ्नुपर्ने कुरो संविधानै पहिला के हो। संविधानको विकासक्रम जान्नुभन्दा पहिला संविधान के हो भन्ने जान्न जरुरी हुन्छ जस्तो मलाई लाग्छ। संविधान भनेको कुनै पनि राज्य संयन्त्रको अथवा देशको हामीले भन्दा मूल कानुन भन्छौँ, तर त्यो मूल कानुन मात्रै भनेर पुग्दैन। त्यो देशको लार्जर रोड म्याप हो। त्यो देश कता गइरहेछ भनेर देखाउने एउटा कम्पास हो र त्यो देशको राजनीतिक व्यवस्था कस्तो छ भनेर नाप्ने ब्यारोमिटर हो, त्यसको चाप नाप्ने। र वास्तवमा संविधान भनेको कुनै पनि देशको आर्थिक, सामाजिक, राजनीतिक र कानुनी यो चारै किसिमको डकुमेन्ट हो। यो कुनै लिगल डकुमेन्ट मात्रै होइन, यो सोसियल डकुमेन्ट पनि हो, यो इकोनोमिक डकुमेन्ट पनि हो, यो कल्चरल डकुमेन्ट पनि हो। त्यसैले this is all in one and one for all, सबै चिज एउटैमा र एउटामा सबै कुरो अटाएको एउटा डकुमेन्ट हो। यसले देशको राजनीतिक व्यवस्थाको मार्गचित्र प्रशस्त गर्छ, आर्थिक व्यवस्था कस्तो छ देखाउँछ, सामाजिक अवस्था कस्तो छ र सांस्कृतिक परिवेश के हो भन्ने कुरो संविधानबाट पढ्न सकिन्छ। त्यसैले संविधानलाई दुईटा पर्सपेक्टिभबाट हेरिन्छ, एउटा how to read constitution, एउटा how not to read constitution perspective, एउटा रिडर्सको पर्सपेक्टिभ, एउटा लेखकको पर्सपेक्टिभ अथवा हु रोट the constitution अथवा संविधान कसले बनायो त्यसको पर्सपेक्टिभ, एउटा संविधान को माथि लागू भएको छ अथवा त्यो संविधानको व्याख्या कसले गर्छ त्यसको पर्सपेक्टिभ, यो सबै संविधानमा अटाउँछ। त्यसपछि अर्को अब हामीले कुरा गरिरहेछौँ संवैधानिक विकास। विकास भनेको के हो? जेनरली विकास भनेको हामी पोजिटिभ डेभलपमेन्टलाई विकास भन्छौँ। कुनै पनि चिजको आजसम्म आइपुग्ने बिन्दु, प्रारम्भ बिन्दुबाट आजसम्म आइपुग्ने जुन बिन्दु छ र जुन यात्रा तय गरिएको छ त्यो यात्राबाट सकारात्मक यदि कुनै कुराहरू आइरहेछ भने त्यसलाई हामी विकास भन्छौँ। सकारात्मक कुरा आएको छैन तर सबै कुरो हामीले हेर्ने हो भने त्यो इतिहास मात्रै पनि हुनसक्छ, त्यो पर्सपेक्टिभबाट पनि हामीले हेर्नुपर्छ। त्यसपछि संविधानसँग सम्बन्धित कुराहरूलाई नै हामीले कन्स्टिट्युसनल भनेका छौँ। त्यसैले संवैधानिक यात्राको जुन हाम्रो जर्नी छ त्यो जर्नीलाई आजसम्म आउँदा हामीले कसरी तय गऱ्यौँ भन्ने कुरोको बारेमा हामीले छलफल गर्न जरुरी छ जस्तो मलाई लाग्छ। र अब अहिले हामीले कुरा गर्दाखेरि संविधान, लिखित संविधान अथवा हाम्रो औपचारिक संविधान बन्नुभन्दा पहिलाको प्री कन्स्टिट्युसनल नेपालको बारेमा पनि अलिकति कुरा गर्न जरुरी हुन्छ। जुन बेलामा लिखित संविधान थिएन, संवैधानिक डकुमेन्ट थिएन अहिलेको जस्तो, त्यो बेलामा पनि शासन चल्थ्यो, त्यो बेला पनि शासनको फ्रेमवर्क थियो, तर त्यो केबाट चल्थ्यो भन्दा रोयल एडिक्ट्सबाट चल्थ्यो, अनि शास्त्रहरू अथवा हिन्दू शास्त्रबाट चल्थ्यो, अनि त्यसपछि त्यतिखेरका शासकहरूको इच्छाबाट चल्थ्यो। त्यो अलिखित संविधानको युग थियो र त्यो संविधान आधुनिक संविधानवादको हिसाबले थिएन, तर राज्य सञ्चालनको एउटा संयन्त्रको हिसाबले, एउटा रुलको हिसाबले चलिरहेको थियो। यो कुरो हामीले बुझ्न जरुरी छ। अब त्योभन्दा पहिला पनि हामीहरूको यो भारदारी सभाहरूबाट अब जङ्गबहादुरले आफ्नो सत्ता लिएदेखिको कुराहरू र जङ्गबहादुरले मुलुकी ऐन बनाउँदाखेरिको सवाल र मुलुकी ऐनलाई पनि कसै कसैले पहिलाको अलिखित संविधान पनि भन्थे, किनकि त्यतिखेर अरू ऐन थिएन, एउटा मुलुकी ऐन थियो, तर त्यसमा राज्य सत्ताको भन्दा पनि देवानी, फौजदारी र अदालती कार्यविधिका कुराहरू भएको हुनाले त्यसलाई संवैधानिक क्यारेक्टरमा चाहिँ त्यो थिएन। तर राजा महाराजाले जुन जारी गर्थे, फरमानहरू जारी गर्थे, उनीहरूले जारी गर्ने घोषणाहरू जुन थिए, उनीहरूले जाने सनदहरू थिए, इश्तिहारहरू थिए, त्यसको आधारमा अलिखित संविधानको युग हामीले भोगेर आएको हो भन्न सक्छौँ। जहाँसम्म हामीले अब फर्मल कन्स्टिट्युसनल एक्टको कुरा गर्छौँ, एराको कुरा गर्छौँ, त्यो भनेको दक्षिण एसियामा डिकोलोनाइजेसनको प्रारम्भ भएपछि भारतमा स्वतन्त्रता सङ्ग्रामको लडाइँ समाप्त भएर नयाँ संविधान बनाउने चरण सुरु भएपछि र दक्षिण एसियाको हावा नेपालमा पनि लागेको, त्यो प्रभाव नेपालमा पनि परेको हुनाले 2004 सालमा पद्म शमशेर जबराले पहिलो पटक नेपालमा गभर्मेन्ट अफ नेपाल एक्ट 1948 जारी गर्नुभयो। त्यो संविधानको नाममा संविधान थियो, तर त्यो संविधान खास लागू भएन। त्यो 5 सालबाट लागू हुने भन्ने थियो, तर त्यो लागू कहिले पनि भएन। बरु उनीलाई लखेटिदिए, मोहन शमशेरले पद्म शमशेरलाई नै लखेटिदिए। पद्म शमशेरले भारतको प्रभाव र त्यतिखेरको समयमा आएको प्रभावलाई आधार मानेर यो ड्राफ्ट गरेका थिए। आफ्नो राणा शासन जोगाउन पनि यो ड्राफ्ट भएको थियो। केही केही कुराहरू संविधानका कुराहरू थिए, तर बेसिकल्ली मोडर्न सेन्समा, कन्स्टिट्युसनलिजमको सेन्समा यो संविधान थिएन। Are you hearing me? सुन्नुभएको छ?
क्लियर छ सर, सुन्ने छ।
ओके। अब 2004को यो जुन संविधान छ, यो संविधानलाई पद्म शमशेरले बनाउँदा यो पपुलर थिएन, पपुलर लको रूपमा यो आएको होइन र इभन राणाहरू नै यसमा खुसी थिएनन्। यो संविधान जारी गर्दा अरू राणाहरू खुसी थिएनन्, किनकि हाम्रो आफ्नै खुट्टामा बन्चरो हानेको जस्तो उनीहरूले सोध्थे र उनीहरूको आफ्नो जुन फ्युडल टाइप अफ रुलिङ थियो त्यसमा अप्ठ्यारो पर्न सक्ने अथवा त्यसमा बाधा व्यवधान आउन सक्ने उनीहरूको सोचाइ थियो। तर अब श्री 3ले त्यो संविधान जारी गरे पनि त्यो संविधानमा श्री 3 नै सम्पूर्ण अधिकारको स्रोतको रूपमा थियो र यसमा श्री 5को अस्तित्व चाहिँ एकदमै टिटुलर हेड, नोमिनल मात्रै थियो। पन्जापत्र राणाहरूसँग थियो र उनीहरूले नै त्यो चलाउने भन्ने किसिमको कुराहरू त्यसमा भएको थियो। तर त्यसबाट एउटा कुरो राम्रो के थियो भने it is the beginning of new era, it is the beginning of written constitution, it is the beginning of giving some sort of governmental parameter to rule the country भन्ने एउटा देखाउनको लागि नयाँ सुरुवात चाहिँ यो भएको थियो। र उनीहरूले जुन पन्जापत्रबाट प्राप्त गरेको आफ्नो अधिकार थियो, त्यो अधिकार जोगाउन नै यो संविधान ल्याइयो थियो भनिन्छ। तर यसमा श्री 3 भारदारी सभा र भारदारी सभाको व्यवस्था यसमा राखिएको थियो र यति मात्र होइन, यसमा टु बाइक्यामरल लेजिस्लेचरको व्यवस्था पनि थियो। अब 70 मेम्बर भएको व्यवस्था थियो, 28जना इलेक्टेड, 28 के अरे 42जना, 28जना नोमिनेटेड हुने व्यवस्था पनि यसमा थियो। तर यो व्यवस्था लागू हुन पाएन। अब यो व्यवस्था यदि लागू नै भएको भए पनि त्यसमा राणा प्रधानमन्त्रीको मात्र पावर यसले सुरक्षित गरेको थियो। तर यसले एउटा राम्रो के दियो थियो भने यसमा केही कुराहरू यसमा थिए। पद्म शमशेरले एउटा राम्रो सुरुवात गर्न खोजिरहेका थिए, तर सुरुवात गरेको 25औँ दिनमै उनी हिँड्न पर्ने भयो यो लागू गरेको। त्रिभुवनले त्यसपछि त्यो आफ्नो जुन हैसियत थियो त्यो हैसियत देखाउनको लागि 2007 कुर्नुपर्ने स्थिति यसमा आयो। यो कुरो हामीले बुझ्यौँ। अब तर अब यसको समरी र क्यारेक्टरिस्टिक त अलिकति नबुझी त we can not right. एउटा यो कन्स्टिट्युसन अटोक्रेटिक थियो, not democratic. दोस्रो यसमा मोनार्कियल भए पनि with limited power of the king थियो। किङको रोल सेरेमोनियल मात्रै थियो, सुप्रिमेसी अफ प्राइम मिनिस्टर थियो, नोमिनल डेमोक्रेटिक फिचर्सहरू मात्रै थिए। लेजिस्लेचर बाइक्यामरल भए पनि त्यसमा राणा प्रधानमन्त्रीको हालिमुहाली थियो, भोटिङ राइट रेस्ट्रिक्टिभ टाइपको थियो, सिभिल लिबर्टिजहरू भेरी फ्यु थियो र जुडिसियल इन्डिपेन्डेन्स भन्ने कन्सेप्ट थिएन, जुन आजको संविधानवादमा हामीले न्यायिक स्वतन्त्रताको बारेमा अथवा छुट्टै अदालतको संरचनाको बारेमा कुरा गर्छौँ, रुल अफ लको कुरा गर्छौँ, त्यो केही पनि थिएन। अब सेन्ट्रलाइज पावर थियो, तर अलिकति लोकल बडिजको कन्सेप्ट सुरुवात गरिएको थियो र प्रशासन उप राणा प्रधानमन्त्रीको सिधै हस्तक्षेप थियो। जेन्युन पोलिटिकल पार्टिसिपेसनको कुरो थिएन र जेन्युन पोलिटिकल पार्टिजको व्यवस्था पनि थिएन। एपोइन्टेड अफिसियल्सहरूको सब्सटेन्टिभ म्यानेजमेन्ट थिएन र संविधानमा लेखिएका केही अधिकारको पनि कार्यान्वयन कसरी गर्ने भन्ने इन्फोर्समेन्ट मेकानिजमको व्यवस्था यसमा गरिएको थिएन। त्यसैले यो it was just nominal constitution for the sake of constitution only भन्ने कुराहरू हो। तर यो पनि अलिकति ब्रिटिस लिगल ट्रेडिसनबाट इन्फ्लुएन्स भएको देखिन्थ्यो, किनकि संवैधानिक रूपमा राजालाई राखिएको, राजालाई टिटुलर हेडको रूपमा अथवा सेरेमोनियल हेडको रूपमा राखिएको स्थिति भएको हुनाले ब्रिटिस लिगल ट्रेडिसनबाट केही प्रभावित भएको थियो भनेर हामी भन्न सक्छौँ। तर त्यो नभइसकेपछि जब नेपालमा अब त्यो संविधानले काम गरेन, राणाहरूको विरुद्ध विद्रोह भयो, राजाले भारतमा शरण लिन पुग्नुभयो र 1950को जुन फ्रेन्डसिप ट्रिटी भयो नेपाल र भारतको बिचमा, त्यसबाट नै दोस्रो संविधानको उदय भयो। त्यो दोस्रो संविधानको उदय भनेको राजा त्रिभुवनलाई नेपाल फर्काउने। राजा त्रिभुवन नेपाल आइसकेपछि उनले घोषणा गरे। त्यो घोषणामा अब नेपालको राज्य सत्ता जनताद्वारा निर्वाचित, तर त्यहाँ बाई मिस्टेक गणतन्त्रात्मक विधान अनुसार चलाउने भन्ने भएको थियो। त्यो अङ्ग्रेजीको रिपब्लिकन फर्म अफबाट ट्रान्सलेटेड हुँदा त्यो हुन पुगेको, पछि त्यसलाई सच्याइयो पनि। र 2007 सालमा इन्टरिम कन्स्टिट्युसन अफ नेपालको सूत्रपात गरियो र 8 सालमा यो आयो। यसै अन्तर्गत पहिलो पटक नेपालमा प्रधान न्यायालयको स्थापना भयो। 2008 साल वैशाख 26 गते यो आएको। यही दिनलाई हामीले ल डेको रूपमा अहिले मान्दै आएका छौँ। हालाकि त्यो ऐन, प्रधान न्यायालय ऐन 2008 2009 सालबाट मात्रै लागू भएको थियो। यसमा फन्डामेन्टल राइट्सहरूको व्यवस्था गरिएको थियो। यसमा राजाको अलिकति भूमिका पनि राखिएको थियो र दिल्ली कम्प्रोमाइजको यसमा चाहिँ पुरै रोल थियो, भारतको रोल थियो। र यो बनाउँदाखेरि फर the time बिङको लागि मात्रै बनाएको हुनाले यसमा धेरै कुराहरू थिएनन्। यसलाई अन्तरिम शासन विधान भनेर भनियो, यसलाई संविधान पनि भनिएको थिएन। र यसमा केही कुराहरू नयाँ थियो 2004 भन्दा। एउटा नयाँ कुरा भनेको फन्डामेन्टल राइट्स बाहेक संविधानमा अहिलेसम्मको उत्तराधिकारीको रूपमा आएको राज्यका नीति निर्देशक सिद्धान्तहरू पहिलो पटक यो अन्तरिम शासन विधानमा राखियो। र यो अन्तरिम शासन विधानको यो राज्यको नीति निर्देशक सिद्धान्तहरू छिमेकी मुलुक भारत र आयरल्यान्डको कन्स्टिट्युसनबाट बरो गरिएको थियो। ती व्यवस्थाहरूलाई जुडिसियल्ली नन इन्फोर्सेबल प्रोभिजनको रूपमा राखिएको थियो। एक्जिक्युटिभ, लेजिस्लेचर र जुडिसियल पावरको परिकल्पना गरे पनि यथेष्ट रूपमा सेपरेसन अफ पावर यसमा हुन सकेन। जुन कुरो सोचिएको थियो त्यो कुरो हुन सकेन। र यसले ट्रान्जिसनलाई एड्रेस गर्ने भएको हुनाले नयाँ जनताबाट निर्वाचित प्रतिनिधिले बनाएको संविधान अन्तर्गत नयाँ चुनाव बनाउने यसको उद्देश्य थियो। तर यो संविधान लागू भएपछि नेपालमा डिफ्रेन्ट पोलिटिकल पार्टिजहरूको एकदमै लडाइँ, आन्तरिक कलह, विद्रोह र पोलिटिकल इन्स्टेबिलिटी क्रिएट भयो। त्यति मात्रै होइन, इन्डिपेन्डेन्ट अफ जुडिसियरी प्रधान न्यायालय त ल्याइयो, पछि हरिप्रसाद प्रधान र राजा महेन्द्रको बिचमा पनि ठुलो tug of war, personality war भयो, जसले गर्दाखेरि सर्वोच्च अदालत भनेर 2013 सालमा ल्याउन पर्यो। प्रधान न्यायालय भइन्जेल हरिप्रसाद प्रधानलाई प्रधान न्यायाधीश दिने बाचा गरेर ल्याइएको थियो दार्जिलिङबाट। दार्जिलिङमा उनी प्र्याक्टिस गर्थे। तर अब उनीसँग खटपट भएपछि अब प्रधान न्यायालय भन्ने नै झिकेर सर्वोच्च अदालत भन्न 2013 साल जेठमा ल्याइयो, ताकि हरिप्रसाद प्रधानलाई झिक्न सकियोस् भन्ने त्यो व्यवस्था भयो। भने केही समयको लागि रिट अधिकार पनि सस्पेन्ड गरियो। राजाको र प्रधान न्यायाधीशको जुन टग अफ वार, त्यसको त्यतिखेरको पोलिटिकल पार्टिजहरूको सिचुएसन त्यो भएको हुनाले। तर जे होस्, यो हाम्रो संवैधानिक इतिहासमा यो दोस्रो संविधानको रूपमा रहेको छ र यसले यो लागू भएको पहिलो संविधान हो। नेपाल राज्यभरि लागू भएको पहिलो संविधान हो। यसमा 6 पटक यो 9 वर्षको अवधिमा 6 पटक यसमा संशोधन भए र ती संशोधनहरू कोही रिग्रेसिभ थिए, कोही तत्कालीन आवश्यकता पूर्ति गर्नको लागि थियो। तर यसले कम्तीमा डाइरेक्टिभ प्रिन्सिपलको सूत्रपात पहिलो पटक गर्यो। एउटा बेसिक ल भनेर भनियो, तर बेसिक ल भनेर संविधानको कुनै धारामा पनि लेखिएको थिएन, अथवा संविधान मूल कानुन हो भनेर जसरी अहिले भनिन्छ र यो कानुनसँग बाजिएको हदसम्म अन्य कानुनहरू अमान्य हुनेछ भन्ने जस्तो व्यवस्था यसमा थिएन र अनकन्स्टिट्युसनल हुने च्यालेन्ज गर्ने व्यवस्था यसमा थिएन। तर executive power king in council of मिनिस्टर्समा थियो, राजा र मन्त्री परिषदमा थियो। यसले पहिलो पटक कन्स्टिट्युसनल मोनार्कीको थोरै कन्सेप्ट, क्याबिनेटको आधारमा राजा चल्ने, क्याबिनेटको सिफारिसको आधारमा भन्ने यसको व्यवस्था थियो। अब इलेक्टेड लेजिस्लेचरको व्यवस्था थिएन, बनाउने परिकल्पना मात्रै थियो। लेजिस्लेटिभ पावर किङ इन काउन्सिलमा नै थियो अथवा राजासहितको मन्त्री परिषदमा थियो। पछि गएर त्यसलाई एडभाइजरी एसेम्ब्लीको रूपमा डेभलप पनि गरियो। त्यसैले यो सेपरेसन अफ पावरको दृष्टिकोणले पनि यो धेरै सैद्धान्तिक रूपमा परिपूर्ण थिएन। Only the judiciary was kept separate, न्यायपालिका चाहिँ सेपरेट थियो, तर न्यायपालिकासँग पनि राजाको त्यतिखेरको अलिकति कन्फ्रन्टेसन देखियो। तर बिचमा राजा त्रिभुवनको स्वास्थ्य बिग्रियो। राजा त्रिभुवन हुँदा हुँदै राजा महेन्द्र युवराज हुँदा नै त्यो व्यवस्थाको बारेमा महेन्द्रले शासन सत्तामा दिलचस्पी दिन थाल्नुभयो, ताकि यो कन्स्टिट्युसनल अर्डर जुन कन्सेप्ट छिटो चुनाव गराउने भन्ने थियो, तुरुन्त चुनाव गराउने भन्ने थियो, त्यो चाहिँ तुरुन्त चुनाव हुन सकेन। त्यसको लागि छुट्टै नयाँ संविधान बनाउने फेरि अर्को व्यवस्था भयो र 2015 को जुन नेपाल अधिराज्यको संविधान छ त्यसको लागि यसले मार्ग प्रशस्त गर्यो। त्यसैले यसो समरीमा भन्नु पर्यो भने डाइरेक्टिभ प्रिन्सिपलको सूत्राधार, राजाप्रति कार्यपालिका उत्तराधिकार अथवा उत्तरदायी हुने व्यवस्था, तर पहिलो पटक संवैधानिक आयोग, लोकसेवा आयोगको व्यवस्था यो संविधान अन्तर्गत भएको थियो। फन्डामेन्टल राइट्सको व्यवस्था छुट्टै गरियो र एडभाइजरी एसेम्ब्ली र इलेक्सन कमिसनको पनि यसमा सोच पछि विकास भयो। त्यसैले यसको चाहिँ नि विशेष योगदान भनेको मुख्य यति नै हो। अब तर अब यसलाई भन्नु पर्यो भने यो इन्टेरिम नेचरको थियो। यसमा राजा र मन्त्री परिषदको बिचमा पावर सेयरिङको कुरा थियो, फन्डामेन्टल राइट्स थिए तर विक इन्फोर्समेन्ट मेकानिजम थियो, डाइरेक्टिभ प्रिन्सिपल्स थिए तर तिनको कुनै स्पेसिफिक मेकानिजम थिएन मोनिटर गर्ने, बाइक्यामरल पार्लियामेन्ट थियो तर त्यो इफेक्टिभ थिएन, लेजिस्लेटिभ पावर लिमिटेड थियो, पोलिटिकल पार्टिजहरूको कन्सेप्ट भए पनि ती पार्टीहरू अहिलेको अर्थमा एकाउन्टेबल रूपमा र डेमोक्रेटाइज भइसकेका थिएनन्। जुडिसियल इन्डिपेन्डेन्स सुरुमा ग्यारेन्टी गरियो तर बिचमा डिस्टर्ब भयो। यसमा निकै धेरै चुनौती आएर इन्स्टेबिलिटी क्रिएट भयो। राजाको रोलको कारणले गर्दा राजा बढी एक्टिभ हुन सुरु गरे। यसको चाहिँ नि हाम्रो सिम्पल रूपमा भन्दा अब पहिलो नेपालको डेमोक्रेटिक कन्स्टिट्युसनको रूपमा हामी 2015 सालको नेपाल अधिराज्यको संविधानलाई लेख्छौँ र देख्छौँ। यो संविधानमा धेरै कुराहरू राम्रा थिए। यो संविधान अलिकति संविधान लेखनको ढाँचामा पनि थियो। पहिलाका संविधानहरू संविधान लेखनको ढाँचामा कम थिए। यो संविधानमा किङ इन पार्लियामेन्टको कन्सेप्ट थियो। यो संविधानले पार्लियामेन्ट्री डेमोक्रेसी पहिलोपटक संस्थागत गर्यो। यो संविधानले अरू पहिला भएका डेभलपमेन्टहरू, कन्स्टिट्युसनल काउन्सिलहरू अथवा कमिसन्सहरूको व्यवस्था पनि थप गर्यो पहिलोपटक। त्यति मात्र होइन, राजालाई एउटा धारा 55 राखेको हुनाले इमर्जेन्सी पावरको जुन अथोरिटी थियो त्यही अथोरिटी प्रयोग गरेर राजाले कन्स्टिट्युसनल कु गरे भन्ने आरोप छ। हुन पनि हो। 2015 सालको संविधानमा अरू सबै कुरो डेमोक्रेटिक थिए, एउटा धारा 55 मात्रै यस्तो थियो जसले overarching authority to the king to declare the emergency, यो व्यवस्था गरेको थियो र सबै संविधान नै सस्पेन्ड गर्ने अधिकार राजाले त्यसैबाट लिए र यसलाई कन्स्टिट्युसनल कुको रूपमा पनि हामी बुझ्न सक्छौँ। तर यसले एउटा के भने कन्स्टिट्युसनल मोनार्कीको कन्सेप्ट पछि 47 सालमा हामीले ल्यायौँ, त्योभन्दा पहिले नै एउटा संवैधानिक पर्सपेक्टिभबाट बोकेको संविधान यो थियो। र यो संविधान बनाउँदा बेलायतको संविधानविद आइभर जेनिङ्सलाई हामीले एक्सपर्टको रूपमा बोलाएका थियौँ, उनको पनि हेल्प लिइएको थियो। हुन त भनिन्छ ब्रिटिस कन्स्टिट्युसनको सुपर एक्सपर्ट आइभर जेनिङ्स श्रीलङ्काको संविधान बनाउँदाखेरि, इन्डियाको संविधान बनाउँदाखेरि पनि एक्सपर्टको रूपमा उनले काम गरेका थिए। तर उनले जहाँ जहाँ संविधान बनाए ती संविधानहरू धेरै सफल भएनन् भनेर गुनासो पनि गरिन्छ। हुन त इन्डियन कन्स्टिट्युसन आफैमा असफल भएको पनि भन्न मिल्ने स्थिति छैन, तर यो आरोप उनले त्यहाँ पनि नखेपेको चाहिँ होइन। यो किसिमको स्थिति छ। सुनिया छैन? Hello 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 hello.
हजुर सर, सुनिएको छ।
ओके, म यहाँ कहिले कहिले के हुन्छ भने यो बिचमा डिस्टर्ब भयो कि आफू एकहोरो बोलियो कि भनेर, अनि यहाँसम्म केही छ हजुरहरूले सोध्नुपर्ने?
हुन्छ सर। ह्यान्ड राइज गर्नु होला अथवा च्याट गर्नु होला है हजुरहरू सहभागीले सरलाई।
विद्यार्थीहरूले त पोलिटिकल पार्टीहरूदेखि नै विद्यार्थी लिडर नै।
त्यसो भने म एक फेरि सिद्ध्याउँछु होइन, अनि लास्टमा छलफल गरौँ। अब त्यसकारण यो 15 सालको संविधानलाई अब हामी कसरी भन्छौँ भने एउटा नयाँ कुरो यसले के देखायो भने नेपाली देवनागरी भाषाको सुरुवात गर्यो 15 सालको संविधानले। योभन्दा पहिला देवनागरी लिपिको बारेमा राष्ट्रिय भाषाको रूपमा केही कुरा थिएन। दोस्रो कुरो बाइक्यामरल लेजिस्लेचरको इफेक्टिभ इम्प्लिमेन्टेसनको कन्सेप्ट यसले ल्यायो, महासभा र प्रतिनिधि सभाको कन्सेप्ट। अर्को कुरो काउन्सिल अफ मिनिस्टर्स को उत्तरदायित्वको बारेमा, मन्त्री परिषदको उत्तरदायित्वको, हाउसप्रतिको उत्तरदायित्वको बारेमा, जुडिसियल इन्डिपेन्डेन्सको बारेमा र रुल अफ लको बारेमा यो संविधानलाई पहिलो संविधानको रूपमा हामीले भन्न सक्छौँ। यो पनि कन्स्टिट्युसनल मोनार्कीको कन्सेप्ट थियो। राजाको पावर धारा 55 बाहेक लिमिटेड थियो। पार्लियामेन्ट्री डेमोक्रेसीमा हाउस 109 सदस्य हाउस थियो, हाउस अफ रिप्रेजेन्टेटिभ, र 36 मेम्बर थियो चाहिने सिनेटमा। फन्डामेन्टल राइट्स र फ्रिडमको कुरा थियो, जुडिसियल प्रोटेक्सन त्यसको व्यवस्था थियो, कन्स्टिट्युसनल बडिजहरूको फुल फ्लेज कन्सेप्ट यसले आत्मसात गरेको थियो र पहिलो पटक पपुलर ब्यालेटको हिसाबमा इलेक्सन सम्भव भएको थियो नेपाल अधिराज्यमा। तर यो संविधानको आयु धेरै भएन, राजा र प्रधानमन्त्रीको बिचमा त्यहाँ पनि फेरि कन्फ्रन्टेसन सुरु भयो। बीपी कोइराला र राजा महेन्द्रको पर्सनालिटीले को टसल भयो। त्यो कारणले गर्दा राजाले धारा 55 युज गरेर यो संविधानको प्रतिसमरण गर्न पुगे र नयाँ संविधानको लागि हामीले केही समय कुर्नु पर्यो, 17 सालबाट 19 सालसम्म। त्यो 19 सालमा एउटा नयाँ निर्दलीय पञ्चायत व्यवस्थाको संविधान आउन पुग्यो। ऋषिकेश शाहको अध्यक्षतामा संविधान ड्राफ्टिङ कमिटी बन्न पुग्यो र त्यसले एउटा युग नै, डेमोक्रेटिक युगलाई नै समाप्त पारिदियो र एकदलीय भनौँ अथवा निर्दलीय भनौँ, कसैले यसलाई एकदलीय भनेका छन्, तर त्यसको संवैधानिक भाषामा निर्दलीय पञ्चायत व्यवस्थाको कन्सेप्ट ल्याइयो। राजालाई अल इन अल, राजाबाट गाइडेड व्यवस्था यसबाट सुरु भयो। मौलिक हकको व्यवस्था थियो, तर मौलिक हकमा प्रतिबन्ध लगाउने गरी कानुन बनाइयो भने त्यो कानुनको जुडिसियल रिभ्यूको व्यवस्था यसमा थिएन। राजालाई इच्छा लागेको व्यक्ति प्रधानमन्त्री हुन्थ्यो, र प्रधानमन्त्री राजाप्रति उत्तरदायी हुन्थ्यो र ऊ राष्ट्रिय पञ्चायतप्रति दोहोरो उसको उत्तरदायित्व थियो र राजाले जे भन्यो एब्सोल्युट मोनार्की भनौँ न, त्यही हुने अवस्थाको थियो। तर यतिखेर पोलिटिकल्ली निर्दलीय व्यवस्था भयो, तर केही राम्रा सुधारका प्रारम्भ चाहिँ यो कार्यकालमा चाहिँ भएको थिए। केही नयाँ नेपालहरूका ऐनहरू पनि यतिखेर बने, भूमि सुधारको कन्सेप्ट यतिखेर डेभलप भएको थियो र केही डेभलपमेन्टल इस्युजहरूमा केही कन्सेप्चुअल कुराहरू आएको थिए गभर्नेन्समा, तर पोलिटिकल डेमोक्रेसी नभएको हुनाले सोसल डेमोक्रेसी पनि ओझेलमा परेको थियो। इकोनोमिक डेमोक्रेसीको लागि केही कुराहरू भए पनि तिनले कन्स्टिट्युसनल फर्म्याटमा आफ्नो स्वरूप लिन सकेका थिएनन्। अब यो संविधान अन्तर्गत 2032 सालमा भएको संशोधनले अख्तियार दुरुपयोगको अहिलेको कन्सेप्ट भित्रियो संविधानको दोस्रो संशोधनबाट, 2032 सालको संशोधनबाट। यो एउटा नयाँ कुराहरू थियो। अनि यो संविधानमा अलिकति जनचेतना, जनलहर डेभलप भएको हुनाले यही संविधानको कार्यान्वयनको क्रममा जनमत सङ्ग्रह गर्नुपर्ने स्थिति आयो। राजा महेन्द्रपछि राजा वीरेन्द्रको उदय भयो। राजा वीरेन्द्रको कार्यकालमा यही संविधानबाट, हुन त अब यो संविधानमा प्रेसहरू सबै ब्यान्ड थियो, अब डेमोक्रेटिक राइट्सहरू भने जसरी युज हुन सक्दैन थिए र राजाले अरू सबै पावर अथवा सोभरेन पावर आफैमा राखेका थिए र राजाबाट नै यो पावर निश्रित भएको भन्ने त्यतिखेरको बुझाइ थियो। त्यसकारण जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रहमा पनि त्यतिखेर अब पोलिटिकल सिस्टममा फेरि पनि सुधारिएको पञ्चायत भनेर ल्याइयो र 9 वर्षसम्म त्यो व्यवस्था कायम रहन पुग्यो। तर यो संविधानको के भने संवैधानिक निकायहरू, लोकसेवा आयोग, महालेखा परीक्षक जस्ता निकायहरू यो संविधानबाट पनि कन्टिन्यू, 2015को संविधानले व्यवस्था गरेका व्यवस्थाहरू कन्टिन्यू हुनु पुगे। फन्डामेन्टल राइट्सको व्यवस्था थियो, हालाकि त्यसमा जुडिसियल रिभ्यू नभए पनि त्यसको फन्डामेन्टल राइट्सको केही एक्सर्साइज चाहिँ पञ्चायतकालमै भएको थियो। केही राम्रा जजमेन्टहरू 2020देखि 30को दशकमा सुप्रिम कोर्टले राम्रो निर्णयहरू नगरेको पनि होइन। प्रेस फ्रिडमको बारेमा केही कुराहरू बोलिएका थिए, छापाखाना र प्रकाशन स्वतन्त्रतासँग सम्बन्धित कुराहरू केही कुराहरू भएको थिए र मिक्स्ड मोडलको इकोनोमिक डेभलपमेन्टमा पनि देश गएको थियो। अब यो संविधानलाई समरी गरेर भन्नु पर्यो भने फन्डामेन्टल राइट्सका अतिरिक्त फन्डामेन्टल ड्युटी पनि यसमा थियो। दोस्रो, नेपाललाई एउटा sovereign independent monarchical Hindu kingdom बनाइएको थियो, संविधानमै यो कुरो लेखिएको थियो। न्युट्रल अङ्गीकृत नागरिकताको व्यवस्था पहिलोपटक यो संविधानमा व्यवस्था गरिएको थियो। एक्जिक्युटिभ पावर काउन्सिल अफ मिनिस्टर्समा थियो, राजाले उसको सल्लाहमा काम गर्ने भन्ने थियो, तर राजाले भर्चुअली सबै काम गर्थे। यसमा पनि डाइरेक्टिभ प्रिन्सिपल थियो, तर राज्यको होइन पञ्चायत व्यवस्थाको डाइरेक्टिभ प्रिन्सिपलको व्यवस्था यसमा थियो। यसमा सर्वोच्च अदालतको व्यवस्था गरिएको थियो र संविधानको संशोधनको व्यवस्था यसमा राखिएको थियो। यो कुरो यो हिसाबले संविधानमै कसरी संविधान संशोधन हुन्छ भन्ने व्यवस्था यसमा राखिएको संविधान थियो। तर अब यसले निरङ्कुशता बढाएको, डेमोक्रेटिक नभएको, पिपुलमा आएको लहरलाई थेग्न सकेन र 2046 सालमा जनआन्दोलन भयो। त्यो जनआन्दोलन पिपुल्स मुभमेन्टको स्वरूपमा एउटा नयाँ संविधान सुझाव आयोग विश्वनाथ उपाध्यायको अध्यक्षतामा गठन भयो र त्यो संविधान सुझाव आयोगले 3 महिनाको समय पाएको थियो। त्यसमा पछि 1 महिना समय थप गरेर नयाँ संविधान 2047 ड्राफ्ट गरेर जारी भयो। जारी हुँदा केही यसमा कन्ट्राडिक्सनहरू थिए। यसले पहिलो पटक जनताकोमा निहित सार्वभौम सत्ता भन्यो, तर त्यसले राजाले आफूमा निहित राजकीय सत्ता प्रयोग गरेर यो संविधान जारी गरेको भन्ने शब्द पनि थियो। त्यसैले यो दुईटा कन्ट्राडिक्सनको बिचबाट यो संविधानको उत्पत्ति भएको थियो। तर यसले राजाको परम्परागत एब्सोल्युट मोनार्कीको जुन अथोरिटी थियो त्यसलाई कम्प्लिटली हटाएर कन्स्टिट्युसनल मोनार्कीको सूत्रपात गर्यो। डिटेल्ड फन्डामेन्टल राइट्सहरूको व्यवस्था गर्यो। यो एउटा बडो राम्रो कुरो थियो। र पहिलोपटक जुडिसियल रिभ्यूको व्यवस्था यसमा गरियो, न्यायिक पुनरावलोकनको व्यवस्था। जनता सम्प्रभु हुन पुगे, राजा केवल संवैधानिक भए, राजाले मन्त्री परिषदले सिफारिस गरेपछि नो भन्न पाउने अवस्था रहेन। स्टेटका एपरेटसहरू, कन्स्टिट्युसनल बडिजहरूको साइन्टिफिक व्यवस्थापन भयो। मल्टिपार्टी डेमोक्रेसी र पोलिटिकल पार्टिजको व्यवस्था, राइट टु भोटको व्यवस्था, त्यसको अतिरिक्त संविधानमै बेसिक स्ट्रक्चर, संविधानको प्रस्तावनामा लेखिएको भावना प्रतिकूल हुने गरी संविधान संशोधन गर्न नपाइने भन्ने व्यवस्था 2047 सालको संविधानले गर्न पुग्यो। त्यसैले this originated the concept of basic structure for the first time in Nepalese constitutional law. र संविधानवादको पहिलो सूत्रपात यही संविधानले गर्न पुग्यो। त्यसकारण योलाई हामी नेपालको संवैधानिक विकासको क्रममा एउटा कोसे ढुङ्गाको रूपमा लिन सक्छौँ। र पछि पनि कतिपय व्यक्तिहरूले भन्ने गरेका छन् 2047 सालको संविधान 2063 र 2072को भन्दा पनि केही कुरामा अझ बेटर थियो पनि भनिन्छ। यो संविधानले सिङ्गल पार्टी हुनबाट जोगाउँथ्यो, एउटा मात्रै पार्टीको व्यवस्थालाई रोक्यो। दोस्रो, राजालाई संविधानको दायरामा ल्यायो। तेस्रो, सेपरेसन अफ पावरलाई संस्थागत गर्यो। चौथो, सरकारलाई हटाउन पनि संवैधानिक प्रक्रिया अथवा हाउस डिजल्भ गर्ने कुराहरू संविधानको धारा 53(4) राखियो। पाँचौँ, दुईटै हाउसहरू, पार्लियामेन्टका दुईटै हाउसहरू इफेक्टिभ बन्न पुगे। छैटौँ, जुडिसियल काउन्सिलको पहिलोपटक व्यवस्था भयो। न्यायाधीशको नियुक्ति न्याय परिषदको सिफारिसमा गर्ने व्यवस्था यसले ल्यायो। सेपरेसन अफ पावरको स्पष्ट व्यवस्था भयो। विकेन्द्रीकरण डिभोल्युसनको पनि यसले सूत्रपात गर्यो। नेपाली भाषा राष्ट्रभाषा र राष्ट्रिय भाषा भनेर छुट्याएर स्पष्ट रूपमा यसले भन्न सक्यो। संशोधनमा केही व्यवस्थाहरू असंशोधनीय बनायो। यसलाई इन्टरनेसनल्ली हेर्ने हो भने इन्ट्रेन्चमेन्ट क्लज भन्छ। केही क्लजहरूलाई इटर्नल क्लज पनि भनिन्छ। जर्मनीको, ब्राजिलको, इटलीको कन्स्टिट्युसन्सहरूमा यस्तो किसिमको व्यवस्था छ। यो व्यवस्था संविधानमै राख्न पुग्यो। विभिन्न किसिमका परिषदहरूको व्यवस्था यसले गर्यो। यसको पोजिटिभ नेगेटिभ दुईटै एस्पेक्ट छ र यसले पहिलोपटक नेसनल इन्ट्रेस्टको बारेमा कुरा गर्यो, राष्ट्रहितको बारेमा यसले कुरा गर्यो। त्यसकारण यो पर्सपेक्टिभबाट, संविधानको विकासको पर्सपेक्टिभबाट यसलाई हामीले एउटा कोसे ढुङ्गाको रूपमा हेर्न सक्छौँ। अब यो संविधान भित्रैबाट अब यहाँ अलिकति कुरा छ पोलिटिकल्ली। 2052बाट माओवादी जनयुद्ध सुरु भयो। 52बाट 62सम्मको यो दशकमा हामी सबैले देखेका छौँ धेरै उतार चढाव भए। संविधानले जति राम्रो भए पनि त्यतिखेरको राम्रो निकास दिन सकेन। मान्छेहरूले शासन सत्ता अब भनौँ स्थानीय निकायको पनि चुनाव हुन सकेन, कन्स्टिट्युसनले राम्रो काम गर्न सकेन। यो नसक्दा हामी सबैलाई थाहा छ, यो कम्प्रिहेन्सिभ पिस एकर्ड भएपछि त्यसको माध्यमबाट अब म धेरै त्यो पोलिटिकल कुरामा अहिले जान्न, 2063मा कम्प्रिहेन्सिभ पिस एकर्डको फलस्वरूप नेपालको अन्तरिम संविधान फेरि 2063 आयो। त्यो 63 हाउसले घोषणा गरेको थियो। यो पछि डिजल्भ पनि भयो। यसमा यसैले 330 सदस्यीय लेजिस्लेटिभ पार्लियामेन्टको व्यवस्था गर्यो। पहिलोपटक पार्लियामेन्ट मात्रै नभनेर लेजिस्लेचर र पार्लियामेन्ट दुइटै शब्द राखियो, संसद पनि राखियो। यो किन भन्दा यो माओवादीहरूलाई यो पार्लियामेन्ट्री सिस्टमप्रति उनीहरूको लगाव थिएन, त्यो शब्दप्रति उनीहरूको थिएन। यो कम्प्रोमाइजको रूपमा दुइटै संसद पनि राखियो। यसरी लेजिस्लेचर पार्लियामेन्टको रूपमा हामीले व्यवस्था गऱ्यौँ र 83 जना सिपिएन माओइस्टको सदस्यहरू त्यो लेजिस्लेचर पार्लियामेन्टमा राख्ने व्यवस्था गरियो। र पहिलो पटक यो संविधानको एउटा नयाँ कुरो भनेको अब सामाजिक समावेशिता भन्ने कन्सेप्ट यसले भित्रायो। एउटा यसले सङ्घीयताको कन्सेप्ट पनि बीजारोपण गर्यो यो संविधान अन्तर्गतबाट। यसले कन्स्टिट्युएन्ट एसेम्ब्लीबाट संविधान बनाउने परिकल्पना गर्यो। यसै अन्तर्गत पहिलो र दोस्रो संविधान सभाको इलेक्सन भयो। पहिलो संविधान सभाको फेलियर पनि भयो। पहिलो संविधान सभाले बनाएका कैयौँ कुराहरू दोस्रो संविधान सभाले अनरसिप पनि लियो, त्यहीबाट, त्यही प्रस्थान बिन्दुबाट सुरु पनि गर्यो। पहिलो संविधान सभालाई पटक पटक म्याद थपियो, त्यसमा जुडिसियरीमा पुग्यो र अन्तिममा जुडिसियरीकै कारणबाट पहिलो संविधान सभाको म्याद सिद्धियो र फेलियर भयो भनौँ। अब यो किसिमको पोलिटिकल डेभलपमेन्टको सिनारियोमा सिए फर्स्ट र सिए सेकेन्ड आए र दोस्रो संविधान सभाले 2072 सालमा एउटा नयाँ संविधान ल्याउन सफल भयो, विभिन्न विवादको बावजुद पनि, विभिन्न नेसनल इन्टरनेसनल प्रेसरहरूको बावजुद पनि। अब यो संविधानकै बारेमा हामीले बढी डिटेल स्टडी गर्न अब जरुरी छ जस्तो मलाई लाग्छ। र यो संविधानभन्दा यसको ब्याकग्राउन्ड भनौँ न, जुन अन्तरिम संविधान थियो त्यो संविधानकै ब्याकग्राउन्डबाट अहिलेको संविधानले केही नयाँ कुराहरू लिएको छ। एउटा इन्क्लुसिभ, एउटा यो नयाँ फन्डामेन्टल राइट्सहरूको कन्सेप्ट, नयाँ आयोगहरूको कन्सेप्ट र विशेष गरी ट्रान्सफर्मेटिभ कन्स्टिट्युसनलिजम, रूपान्तरणकारी संविधानवादको जुन अवधारणा छ, यो इन्टरिम कन्स्टिट्युसन 2063मा आधारित भएर सुरु भयो। र अहिले हामी रिपब्लिकन कन्स्टिट्युसनको फेजमा छौँ। यो संविधान धेरै कम्प्रिहेन्सिभ छ 2072को संविधान। यो संविधानले 31वटा फन्डामेन्टल राइट्सको व्यवस्था गरेको छ। यसले जेनरल्ली संसारभरिको ट्रेन्ड थियो इन्डिभिजुअल फन्डामेन्टल राइट्सको बारेमा, मौलिक हक भनेको इन्डिभिजुअलको हुन्छ भन्ने कन्सेप्टको रूपमा, तर यसले ग्रुप राइट्सको कन्सेप्ट इन्ट्रोड्युस गर्यो। पहिलो, दोस्रो र तेस्रो पुस्ताका मानव अधिकारहरूलाई फन्डामेन्टल राइट्सको रूपमा अथवा civil and political rights, socio economic and cultural rights र डेभलपमेन्टल राइट्स अथवा right to development, right to peace जस्ता कुराहरूलाई संविधानमै यसले राख्न पुग्यो। अब त्यसकारण अब यो संविधानको बारेमा हामी चर्चा गरौँ। यसमा चर्चा गर्नुभन्दा पहिला म 2 मिनट अलिकति ब्रेक लिन्छु है। हजुरहरूको केही छ यहाँसम्म पुग्दा म 2 मिनट ब्रेक लिएर आउँछु है।
सरले 2 मिनट ब्रेक लिनुभएको छ है।
त्यसपछि 2064 सालमा
सरले 2 मिनट ब्रेक लिनुभएको छ। यहाँहरूको सही कोही केही छ भने तपाईँहरूले च्याट गर्नुहोला।
2064 सालको चैत महिनामा संविधान सभाको।
अब सेन्ट्रलाइज फेडरलिजम भन्छु म यसलाई। हुन त कतिले यसमा सेन्ट्रलाइज भन्ने शब्दमा आपत्ति जनाउन सक्नुहुन्छ, किनकि यो प्योर फेडरल छैन। भारतको संविधानलाई हामी क्वाजाइ फेडरल भन्छौँ अथवा अर्ध सङ्घीयता, तर नेपालको त्यो अर्थमा हेर्ने हो भने त्यति पनि छैन। यो सेन्ट्रलाइज फेडरलिजम छ। हालाकि यसको उद्देश्य भने बडो राम्रो छ, यो कोअपरेटिभ फेडरलिजमको मोडलमा छ र यसले अति धेरै कन्स्टिट्युसनल कमिसन्सहरूको व्यवस्था गर्यो पहिलोपटक। कति ठिक हो कति बेठिक हो हामी छलफल गरौँला। यसले अर्को नयाँ कुरो ल्यायो। 7 सालदेखिबाट भएका सबै संविधानमा नीति निर्देशक व्यवस्थाको थियो, तर ती निर्देशक व्यवस्थाहरूलाई जुडिसियरीबाट इन्फोर्सेबल हुने व्यवस्था थिएन र कोही पनि मोनिटरिङ हुने व्यवस्था पनि थिएन। पहिलोपटक 2072को संविधानले राज्यका नीति निर्देशक सिद्धान्तहरूको मोनिटरिङ गर्ने व्यवस्था र त्यसको रिपोर्ट पार्लियामेन्टमा पेश गर्ने व्यवस्था गर्यो। यो पनि नयाँ व्यवस्था हो। यसले मन्त्रीमण्डलको साइज पनि फिक्स गर्यो। पहिलाका संविधानहरूमा मन्त्री परिषदको नम्बर यति हुने यस्तो हुने भन्ने थिएन। यसले पहिलोपटक बजेट कहिले ल्याउने भन्ने व्यवस्था पनि गर्यो। यसले ट्रान्जिसनल प्रोभिजन्सको कुराहरू पनि गर्यो। यसले फेडरल सिस्टमभित्र नन फेडरल जुडिसियरीको पनि कल्पना गर्यो, अथवा न्यायपालिका एकीकृत छ, यो सङ्घीय मोडलमा छैन। यसले संसारभरि नै सङ्घीयतामा धेरैजसो 28वटा देशमध्ये मैले बुझेसम्म ब्राजिल, नाइजेरिया, नेपालमा मात्रै हो यो थ्री टायर भयो, तर अरू धेरै देशमा टु टायर फेडरलिजम छ, नेपालमा थ्री टायर फेडरलिजम छ। त्यसकारण यो पनि यसको नयाँ व्यवस्था हो। अब यसमा जनताको तर्फबाट धेरै जनता, मेजोरिटी जनताको सहभागितामा यो बन्यो, कन्स्टिट्युएन्ट एसेम्ब्लीबाट बन्यो। पिपुलमा सोभरेन्टी मात्रै भनेन यसले, we the sovereign people of Nepal भन्यो। यसले पहिलोपटक सेकुलरिजम भन्यो, तर त्यसको प्रतिबन्धात्मक वाक्यांशमा जुन परिभाषा गरेको छ त्यसले सेकुलरिजम नन सेकुलरिस्ट कन्सेप्ट भने जस्तो बनाएको छ। तर जे होस्, the word secularism अथवा धर्मनिरपेक्षता भन्ने यसले पहिलोपटक प्रयोग गर्यो। यसले तिनै तहको शासनको व्यवस्थाको अधिकार क्षेत्र, कानुन बनाउने अधिकार क्षेत्र, होराइजेन्टल र भर्टिकल डिभिजन अफ पावरको बारेमा व्यवस्था गर्यो। संविधानको अनुसूची 5 देखि 9 सम्म एकल अधिकार, साझा अधिकार सहितको यो तिनै तहको व्यवस्थापन गर्न सक्यो। ह्युमन राइट्स कमिसनको अलावा अरू विभिन्न सामुदायिक आयोगहरूको पनि थप व्यवस्था संविधानमै गर्न पुगियो। त्यो बाहेक यसले अरू धेरै व्यवस्थाहरू गर्न पुगेको छ, जसलाई हामीले सामाजिक समावेशिताको हिसाबले पनि हेर्न सक्छौँ। अहिलेको सेकुलरिजम कुन मोडलमा छ, हामी कहाँनिर छौँ, हाम्रो फेडरल मोडल के हो, 7वटा प्रदेशहरू कुन आधारमा तयार भए, होइन, हाम्रो डेमोक्रेटिक रिपब्लिकन स्टेटको क्यारेक्टर के हो, हाम्रो जुडिसियरी किन फेडरल नेचरको नभएर इन्टिग्रेटेड भयो इन्डियाको जस्तै, हाम्रो प्रेसिडेन्टलाई कुनै अधिकार दिएन, इभन उपराष्ट्रपतिलाई कुनै अधिकार दिएको छैन, यत्रो खर्च गरेर क्रिएट गरेको संस्था भाइस प्रेसिडेन्ट रोल विहीन छ। अब प्रेस फ्रिडम भने पुग्थ्यो, फुल प्रेस फ्रिडम भनिएको छ। अब सिटिजनसिपको नयाँ कुरो, नन रेजिडेन्ट नेपालीको सिटिजनसिपको पनि कन्सेप्ट यसले भित्राएको छ। पार्लियामेन्ट्री हियरिङ संवैधानिक निकायको नियुक्तिमा, सोसल इन्क्लुजन हरेक राज्यको तहमा भएको र यो संविधानले वास्तवमा भन्ने हो भने समाजलाई रूपान्तरण गर्ने, सामाजिक न्यायको हिसाबले यसले छुट्टै सामाजिक न्यायको हक भनेर धारा 42 मा व्यवस्था गरेको छ। धारा 18ले डिफरेन्ट क्लस्टर्सहरूको क्रिएट गरेको छ। प्याराडाइम सिफ्ट नै भएको छ। अब संविधान अहिले पढ्ने हो भने, रिडिङ कन्स्टिट्युसन फिलोसफिकल्ली भन्ने हो भने पुरुषबाट महिलातर्फ यो सिफ्ट भएको छ। ग्रुपहरू बालबालिका, किसानका हकहरू, उपभोक्ताको हक जस्ता ग्रुप राइटहरू पनि क्रिएट गरेको छ। दलितहरूको राइट छुट्टै क्रिएट गरेको छ। त्यति मात्र होइन, इन्भाइरोमेन्टल राइटको कुरो, इन्भाइरोमेन्टल जस्टिसको कुरा पनि यसमा छ, भिक्टिमको राइटको कुराहरू पनि छ र सब्सटेन्टिभ इक्वालिटीलाई यसले विशेष ध्यान दिएको छ। सारभूत समानता धारा 18, धारा 42 लगायतको धाराहरू र यसले जस्टिस सामाजिक, आर्थिक र राजनीतिक तिनटैलाई आत्मसात गरेको छ। यसले पोजिटिभ एन्ड नेगेटिभ लिबर्टी दुइटैको बारेमा व्यवस्थापन गरेको छ। यसले रुल अफ लको बारेमा यो कन्सियस छ। संविधानको प्रस्तावनामै यी भ्यालुजहरू लेखिएका छन्। अब रुल बाई लबाट रुल अफ लको यात्रा तय गरेको छ। जस्तो राजाले बनाएको संविधानहरूमा राजाले जे चाह्यो जसो चाह्यो हुन्थ्यो, त्यो रुल बाई ल थियो। अहिले संविधान अनुसार हुन्छ। सुप्रिमेसी अफ पार्लियामेन्ट होइन, सुप्रिमेसी अफ कन्स्टिट्युसन हो। त्यसैले कन्स्टिट्युसनल सुप्रिमेसीको कन्सेप्ट रुल अफ लको एउटा कन्सेप्ट हो। यसमा तिनवटा बेसिक कुराहरू हुन्छ: Supremacy of ordinary law, equality before the law, absence of arbitrary power भन्छ। यो तिनटै पावरको, यो तिनटै व्यवस्था रुल अफ लको यसमा समाहित भएको छ। अब पार्लियामेन्ट्री सिस्टमको separation of power strictly presidential system जस्तो हुँदैन, यहाँ फ्युजन अफ पावर हुन्छ, तर कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको छुट्टा छुट्टै व्यवस्था, क्षेत्राधिकार भएको हुनाले फङ्सनल सेपरेसनको व्यवस्था यसमा गरिएको छ। र यो संविधानको सबभन्दा ठुलो इनोभेसन भनेको सोसल इन्क्लुजन नै हो। त्यो यो अर्थमा हामीले यो संविधानलाई बुझ्न जरुरी छ। अब महिलाहरूले को, दलितहरूको, आदिवासी जनजातिको, थारूको, मधेसीको लगायतका कम्युनिटीहरू, अपाङ्गता भएको व्यक्तिहरू, इभन पिछडिएको क्षेत्रको प्रतिनिधित्वको सुनिश्चितताको लागि छुट्टै कन्स्टिट्युसनल एन्ड लिगल प्रोभिजन्सहरू अहिले नेपालमा छन्। ती प्रोभिजन्सहरूको शुद्ध व्यवस्था यो संविधानबाट भएको छ। त्यस कारणले नेपालको अहिलेको संवैधानिक यात्रामा हामीले हेऱ्यौँ भने 2004 सालको जुन संविधानबाट सुरु भएको हाम्रो यात्रा छ, त्यो सबै यात्रालाई समष्ट रूपमा आजको हिसाबले हामीले सोच्यौँ भने यो 4 सालबाट भनौँ सुरु भएको यात्रा आज 77 वर्ष आइपुग्दा विभिन्न ठाउँमा विभिन्न मोडमा अगाडि बढेको छ। र एउटा इन्फर्मल, एब्सोल्युट, नन डेमोक्रेटिक सिस्टमबाट हामी democratic, federal, more inclusive, more law, rule of law oriented संविधानमा आएका छौँ। यहाँहरूसँग म सेयर गरौँ, संसारभरिको संविधानहरूको सर्वे गर्दा एउटा सर्वेमा एभरेज संविधानको आयु 19 वर्ष देखिएको छ। एभरेज त्यो 19 वर्षको एभरेज हुँदा नेपालको हिसाबमा गऱ्यो भने त्यो छैन। नेपालमा प्रत्येक दशकमा एउटा संविधानको रूपमा हामीले ग्रहण गर्नुपर्ने अवस्था सिर्जना भयो। सबैभन्दा लामो इतिहास भएको लिखित संविधान अमेरिकाको संविधान हो। 1787मा आएको अमेरिकन संविधान आज पनि उत्तिकै भाइब्रेन्ट छ। यो भाइब्रेन्ट हुनका मुख्य कुरा छ एउटा कन्स्टिट्युसनल कल्चर, अर्को छोटो संविधान, only framework of the government त्यसमा दिनु। त्यसको कारणले गर्दा यी संविधान, त्यो संविधान बढी दीर्घजीवी। यो अर्थमा हामीले हेर्न पुग्यौँ। त्यसैले मलाई लाग्छ अब तपाईँहरूसँग म तपाईँहरूको प्रश्न लिएर छलफल गर्न चाहन्छु, किनकि युनिल्याटरली मैले केही कुराहरू त बताएँ, तपाईँहरूको जिज्ञासाहरू हुनसक्छ, त्यो जिज्ञासाको उसमा जाउँला हामी। हुन्छ
अथवा शासन गर्ने अधिकार जनतामा हुन्छ। कानुनको शासनको लागि
हजुर।
तपाईँहरूको केही जिज्ञासा छ भने ह्यान्ड राइज गर्नु होला है, ह्यान्ड राइज गर्नु होला, यता ह्यान्ड राइज पनि दिन्छु, अर्को तपाईँको चाहिँ च्याट पनि गर्न सक्नुहुनेछ।
Freedom of gathering.
ल अब हजुरहरूको नमस्ते।
सर नमस्कार। मेरो एउटा प्रश्न चाहिँ, हजुर सर,
अजयजी हो हजुर, ल भन्नुहोस्।
यो नेपाल सरकारको वैधानिक कानुन यो 2004मा चाहिँ जुन संविधान पन्जापत्रको प्रत्यायोजित अधिकार प्रयोग गरी श्री 3 पदम शमशेरले जारी गरेका थिए।
हो।
अब त्यो संविधान आफैमा सामान्यतया राष्ट्र प्रमुखले जारी गर्नुपर्नेमा श्री 3ले चाहिँ जारी गरेका थिए र त्यसमा चाहिँ निर्वाचित विधायिका पनि थिएन, त्यो व्यवस्था पनि थिएन।
हो, हेर्न राइट
त्यसकारण त्यो संविधानले संवैधानिक चरित्र कतिको बोकेको थियो त्यो कुरा एउटा बताइदिनु होला। अनि अर्को कुरा 2015 सालको संविधान को धारा 55 र 2047 सालको धारा 127 को व्यवस्था एउटै थियो कि, किनकि त्यो धारा प्रयोग गरेर तत्कालीन राजाहरूले संवैधानिक कु गरेका थिए र त्यसैको कारणले ती संविधानहरू मृत्युवरण गरे भन्न सकिन्छ एउटा कुरा।
हजुर।
अनि अर्को कुरा, यो 2047 सालको संविधान किन लामो समयसम्म टिकेन भन्ने विषयमा यो थोरै असमावेशी चरित्रको भएको र कतिपय त्यसका फन्डामेन्टल कुराहरू भनौँ कि अब कति धेरै प्रावधानहरू चाहिँ अलिकति असंशोधनीय टाइपको भएको हुनाले र भएको कारणले त्यो संविधान टिकेन कि भन्ने मेरो एउटा विश्लेषण छ। त्यो कतिको सही होला, हजुरले त्यसमा चाहिँ कमेन्ट गरिदिनु होला। मेरो विषय
म यसको उत्तर दिउँ है म।
धन्यवाद।
एउटा त 2004 सालको संविधानको मैले पहिला पनि भने, त्यो संविधानको चरित्रको थिएन, लागू नभएको मात्रै होइन कि त्यो संविधान लागू भएको भए पनि त्यो constitutional character, rule of law, separation of power, कन्स्टिट्युसनलिजमका जुन मान्यता हुन् त्यो मान्यता नभएको थियो। र कोत पर्वबाट राजाबाट जङ्गबहादुरले लिएको पन्जापत्र बमोजिम वंशानुगत रूपमा राणा प्रधानमन्त्रीहरूले चलाइआएको हुकुमी तन्त्र अन्तर्गत बनेको हुनाले राजालाई त्यहाँ राजा केवल राजाको रूपमा किङ मात्रै भनियो, तर पावरको पर्सपेक्टिभबाट मोर देन किङ राणा प्रधानमन्त्रीहरू थिए। त्यही अधिकार प्रयोग गरेर जसरी जङ्गबहादुरले अधिकार लिएपछिका जङ्गबहादुरका खलकहरूले शासन गरे, त्यसरी नै पद्म शमशेरले त्यही पावर, त्यस्तै पावर, त्यही विधि र त्यही प्रक्रियाबाट संविधान जारी गरेको नन कन्स्टिट्युसनल क्यारेक्टरको कन्स्टिट्युसन।
त्यो थियो भन्ने कुरामा कुनै विमति छैन, त्यो सत्य कुरा हो। किनकि त्यहाँ नाइदर इलेक्टेड लेजिस्लेचर हुन सक्यो नर एकाउन्टेबल एक्जिक्युटिभ हुन सक्यो। त्यो कुरो हुन नसकेर एउटा डिक्टेटोरियल स्टाइलको एउटा देखावटी संविधान थियो। यो कुरा मेरो सहमत छ। दोस्रो, 2015 सालको संविधानको धारा 55 र 47 सालको संविधानको धारा 127, यो भन्न के खोजियो भने यो अवशिष्ट अधिकार, संविधानमा नलेखिएको कुनै कुरा भयो, संविधान लागू गर्न कुनै अप्ठ्यारो पर्यो भने बाधा फुकाउने अधिकार प्रयोग गरेर राजाले जुन किसिमको पावर लिए, that was the usurpation of power, that was beyond the constitution। त्यो कन्स्टिट्युसनको फिलोसफीभित्र थिएन, तर त्यो जबरजस्ती ती धारा प्रयोग गरियो, त्यो पावर लियो र त्यो पावरबाट भयो। त्यसैले पोलिटिकल साइन्समा भनिन्छ कन्टिन्जेन्ट अथोरिटी भन्ने हुन्छ। जब रुल अफ लले काम गर्न सकेन, बनाइएको संविधानले काम गर्न सकेन, सिस्टमले काम गर्न सकेन, कन्स्टिट्युसन कल्चरले काम गर्न सकेन भने पिपुलसँग गुहार मागिन्छ, पिपुलको अथोरिटी हुन्छ भनिन्छ। तर हाम्रोमा त्यो पिपुलसँग गुहार माग्ने कल्चर थिएन, राजासँग गुहार मागियो, राजाले आफै त्यो पावर कन्टिन्जेन्टली युज गरे। त्यो पोलिटिकल साइन्सको भाषामा भन्ने हो भने असर्पेसन अफ पावर थियो। र तपाईँहरू सबैलाई थाहा छँदैछ, जितिएको युद्धले आफ्नो वैधानिकता ल्याउँछ भनिन्छ। यो जितिएको युद्ध जस्तै भयो, हालाकि it was illegitimate. यो बुझ्नको लागि दुईवटा शब्दमा हामीले जानकारी राख्नुपर्छ, एउटा लिगालिटी, एउटा लेजिटिमेसी। लिगालिटी भनेको कानुन बमोजिम पोजिटिभ कन्सेप्टमा, पोजिटिभिजमको पर्सपेक्टिभबाट गरियो भने गलत कुरो पनि ठिक हुन्छ, तर कानुन बमोजिम हुनुपर्छ भन्ने लिगालिटीको कन्सेप्ट हो। तर त्यो कानुन बमोजिम भएर मात्रै हुँदैन, त्यो कानुन जस्तो देखिनु नि पर्छ, त्यसले समसामयिक पद्धतिलाई आत्मसात पनि गर्नुपर्छ, पिपुलले फिल पनि गर्नुपर्छ, रियलाइजेसन पनि गर्नुपर्छ भने त्यसले लेजिटिमेसी क्रिएट गर्छ। त्यसैले legitimacy is higher than the legality। यो पर्सपेक्टिभबाट हेर्दा त्यो जुन प्रयोग थियो त्यो neither it was legal nor legitimate, तर it was done भयो, देशले सफर गर्यो, त्यो कुराहरू भएको थियो। त्यस कारण यो दुईवटा पर्सपेक्टिभ्समा हामीले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। र जहाँसम्म 47 सालको संविधान किन फेल भयो अथवा 47 सालको संविधान किन लामो समयसम्म टिक्न सकेन भन्दा मलाई के लाग्छ भने त्यसमा not only the national perspective, international perspective पनि थियो। अर्को कुरो त्यही बिचमा जनआन्दोलन, माओवादी जनयुद्ध भयो, त्यसले समुच्चा राजतन्त्रको बारेमै प्रश्न उठायो। इन्टरनेसनल्ली पनि त्यसको पोलिटिकल इम्प्लिकेसन्सहरू छ। राजदरबारप्रति हाम्रो केही छिमेकी मित्र राष्ट्रहरूको केही गर्जेजहरू थिए। अब एकातिर माओवादीको जनयुद्ध थियो, अर्कोतिर हिन्दू राजतन्त्रात्मक भन्ने थियो, त्यसको केही थियो भने त्यो बाहेक नेपालको अस्थिरतातर्फ धकेल्न खोज्ने केही शक्तिहरू पनि सक्रिय थिए। नेपालभित्रै पनि चाहिने किसिमको विकासको मोडलहरू डेभलप हुन सकेको थिएन। अन्डर डेभलप्ड इन्फ्रास्ट्रक्चर र इकोनोमिक स्ट्याटसको कारणले गर्दा डेमोक्रेटिक हुँदाहुँदै पनि संविधानले त्यतिखेरको परिस्थितिलाई टेक्न सकेन। त्यसकारण नयाँ संविधानमा इभन माओवादी समस्याको कारणले गर्दाखेरि त्यसलाई त्रिपक्षीय सम्झौता मार्फत नै अन्त गर्दाखेरि यो कुरो हुन पुग्यो। त्यसकारण त्यसको फेलियर त्यसमा छ। त्यसको फेलियरबाट जुन कुरोहरू आयो, जुन कुरो प्लस 2072को संविधान अथवा अन्तरिम संविधानमा जुन कुरो 47 सालको संविधानमा नभएका प्रावधानहरू हामीले थप्यौँ, ती प्रावधानबाट के बुझ्न सकिन्छ भन्दा those were the issues responsible होइन, 47 सालको संविधान फेलियर हुनुको कारण ती इस्युजहरू पनि हुन् भन्न सकिन्छ। तर ती इस्युजहरूभन्दा पनि अरू धेरै अनसिन आइसबर्ग इस्यु छन् जुन 15% देखिन्छ, 85% तल छोपिएको हुन्छ आइसबर्ग।
नदेखिएका, नसुनिएका, नभनिएका विभिन्न कारणहरू पनि पोलिटिकल कजहरू त्यहाँ छन्। अर्को अरू प्रश्न?
कोही हुन्छ भने ह्यान्ड राइज गर्नु होला है साथीहरू, सरहरू, ह्यान्ड राइज गर्नु होला तपाईँलाई केही जिज्ञासा भए।
ल पुष्पजी, ल भन्नुहोस्। आवाज मैले सुनिरहेको छैन है। पुष्पजीको माइक्रोफोन अन गरौँ न।
सर नमस्कार।
नमस्कार।
मेरो दुईटा क्वेसन छ सर।
हजुर।
एउटा रुल बाई ल र रुल अफ ल बिच के समानता र भिन्नता।
हजुर। हजुर।
अर्को चाहिँ अहिले संविधान संशोधन, वर्तमान संविधानको संशोधनको कुरा आइरहेको छ नि सर।
हो।
यसमा विशेष गरेर जनजाति मधेसीहरू असन्तुष्ट छन् नि सर। त्यो संविधान संशोधनको कुरा कुन कुन धारामा के के विषयमा संशोधन गर्न खोजिएको हो भन्ने कुरा सर।
हो। अब यसमा पहिला त रुल बाई ल र रुल अफ ल। यो रुल अफ लमा विधिको शासन हुन्छ, रुल बाई लमा मान्छेको शासन हुन्छ अथवा शासकको शासन हुन्छ। शासकले आफ्नो अनुकूल हुने गरी बनाएको कानुनद्वारा शासन गर्नु रुल बाई ल हो। शासकले कानुनै बनाउँदा पनि इभन डेमोक्रेटिक प्रोसेसबाट ल बनाउँदा संविधानभित्र रहेर, संविधानका मान्यताहरूभित्र रहेर रुल अफ लका केही बेसिक प्रिन्सिपल्सहरू छन्। जस्तो मैले अहिले पनि भने, अहिलेसम्म तिनवटा कुरा भने मैले, equality before the law, absence of arbitrary power, supremacy of ordinary law, त्यो बाहेक independent judiciary, democratic value, basic rights, so many things democratic कन्स्टिट्युसनमा हुनुपर्ने ती चिजहरू भएर कुनै पनि पावर अथवा कुनै पनि अङ्ग, राज्यको अङ्ग अनियन्त्रित अधिकार राख्दैन अथवा लिमिटेड फर्म अफ गभर्मेन्ट छ, सीमित सरकार छ र त्यहाँ चेक एन्ड ब्यालेन्स पनि छ। उसले संविधानको उल्लङ्घन गर्यो अथवा कानुनको उल्लङ्घन गर्यो भने इफेक्टिभ रिमेडी पनि एभाइलेबल हुन्छ र त्यो इफेक्टिभ रिमेडीको अनुभूत गर्न सक्ने स्थिति छ भने त्यसलाई रुल अफ ल भन्छ। रुल अफ ल भनेको कानुनको शासन हो, व्यक्तिको होइन। त्यसैले के थियो भन्दा कमन लबाट जहिले यो सुरु भयो त्यतिखेर पनि के भनिन्थ्यो भन्दा प्राइम मिनिस्टरलाई र जनरल कन्स्टेबललाई एउटै कानुन लागू हुन्छ भने त्यसलाई रुल अफ ल भन्छन् भनेर 1885मै बेलायतमा डाइसे भन्ने कन्स्टिट्युसनल स्कलरले भनेका थिए। पछि the king is under no man but under the law and God भनेर 1610मै ब्राक्टनले भनेका थिए। त्यसकारण राजा पनि संविधानको अधीन हुन्थ्यो त्यतिखेर पनि, अहिले पनि बेलायतमा। त्यसकारण कानुनभन्दा माथि कोही पनि हुँदैन र त्यो कानुन ठिकसँग लागू हुन्छ, त्यसले इक्वालिटी बिफोर the ललाई प्रत्याभूत गरेको हुन्छ भने त्यो रुल अफ ल एउटा पर्सपेक्टिभ। दोस्रो, यहाँले जुन सोध्नु भएको छ संविधान संशोधनको अहिलेको एजेन्डा भनेको अहिले सरकार बन्दाखेरिको एउटा इस्यु संविधान संशोधन पनि हो। तर त्यो संविधान के केमा संशोधन भनेर अहिलेको सरकारी रूपमा अथवा औपचारिक रूपमा बाहिर ल्याइएको छैन। तर अहिले हामीले हेर्दा, सरसर्ती हेर्दा के के हुन सक्छन् त, त्यही एक्जस्टिभ लिस्ट त हामी बनाउन सक्दैनौँ अहिले, तर के के कुरामा यो हुनसक्छ भन्दा अहिले मार्केटमा जे जे कुराको प्रश्न उठिरहेछ, जुडिसियरीकै बारेमा, संवैधानिक अदालत कि संवैधानिक बेन्च, अहिले संवैधानिक बेन्च छ, त्यसको इस्यु हुनसक्छ। संसदीय सुनवाई इफेक्टिभ भएन, यसलाई राख्ने कि नराख्ने, दोस्रो कुरो हुनसक्छ। संवैधानिक परिषदको अहिलेको बनावटले प्रधान न्यायाधीशलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा लयो, अथवा संवैधानिक परिषदै चाहिन्छ कि चाहिँदैन, एक्जिक्युटिभले एपोइन्ट गर्ने संसदीय सुनवाई हुने व्यवस्था भयो भने त्यो पो बेटर हो कि भन्ने अर्को इस्यु छ। अनि यी विभिन्न किसिमका परिषदहरूको कारणले गर्दा प्रधानमन्त्री कमजोर भएको छ, एक्जिक्युटिभलाई कमजोर बनाएर यो हुन्छ कि हुँदैन भन्ने यो इस्यु पनि छ। यो सङ्घीयतामै प्रदेश सरकारकै उपस्थिति ठिक हो कि होइन, दुई तहको मात्रै अथवा बाइल्याटरल अथवा two tier system of federalism बनाउनु पो बेटर हो कि, यो प्रदेशवाला धेरै खर्चिलो पनि भयो, इकोनोमिक रिजनमा यो सस्टेन गर्न नसक्ने स्थितिको पनि भयो, देशको ट्रेजरी धेरै पुवर छ तर पोलिटिकल सिस्टम धान्नै बडो गाह्रो भयो भन्ने इस्युजमा यो पनि कुरा विचारणीय हुनसक्छ। सोसल इन्क्लुजनको अहिले व्यवस्था जुन छ त्यो व्यवस्था नै अझ बढी चाहिन्छ भन्ने र यसलाई अझ बढी परिमार्जित रूपमा क्रिमिलियरलाई आउट गरेर रियल निडी व्यक्तिहरूलाई यो आरक्षणको फल दिनुपर्ने हो। तर अहिले जुन किसिमको आरक्षणको व्यवस्था गरिरहेछ त्यो आरक्षणको व्यवस्थामा फल्ट देखियो, यसको रिभ्यू पनि हुन सकिरहेको छैन, यो रिभ्यू पनि गर्नु पर्छ भन्ने इस्यु पनि यसमा आउन सक्छ। र फन्डामेन्टल राइट्सहरूको इम्प्लिमेन्टेसनको एस्पेक्ट्समा जुन किसिमको इफेक्टिभनेस हुनुपर्थ्यो त्यो नभएर सोसियो इकोनोमिक एन्ड कल्चरल राइट्सको पर्सपेक्टिभबाट रिथिङ्क गर्नुपर्ने कुरा हुनसक्छ। बारम्बार हाउस डिजोल्युसन गर्ने, त्यो कुरो सर्वोच्च अदालतमा पुग्ने र सर्वोच्च अदालतले हाउस रिभाइभ गर्नुपर्ने सिचुएसन भएको हुनाले यो धारा 76को पर्सपेक्टिभबाट यो नहुनको लागि के गर्न सकिन्छ भन्ने पार्लियामेन्ट्री सिस्टमभित्रकै कुरा एउटा हुनसक्छ भने अर्को प्रत्यक्ष निर्वाचित कार्यकारी इभन राष्ट्रपतीय मोडलमा पनि जान सकिन्छ कि यही संविधानभित्रबाट अथवा सकिँदैन, अथवा प्रधानमन्त्री डाइरेक्टली इलेक्टेड गर्न सकिन्छ कि सकिँदैन भन्ने इस्युमा फर्दर छलफल गर्न सकिने विषयहरू पनि छन्। There are so many. त्यो बाहेक अहिलेको समानुपातिक निर्वाचन पद्धतिको बारेमा, अप्पर हाउसको फर्मेसनको पर्सपेक्टिभ्स, त्यसपछि उपराष्ट्रपतिको रोल अलि फर्दर दिने अथवा अप्पर हाउसको अध्यक्षता गर्न दिने भन्ने सन्दर्भमा र यो अहिलेको जुन इन्क्लुसिभ क्लस्टर्सहरू छन् त्यसलाई रिडिजाइन गर्नुपर्ने भन्ने स्थितिमा हुनसक्छ। धेरै इस्युजहरू यो संविधानभित्रबाट उठ्न सक्छन् संविधान संशोधनको समय। अरू?
सर, एकजना म्यामले यहाँ सेन्ट्रलाइज फेडरलिजमको कन्सेप्ट क्लियर गरिदिनु न भन्नुभएको छ।
मैले यो सेन्ट्रलाइज फेडरलिजम किन भनेको भने संसारभरिमा अब फेडरलिजमको स्टडी त धेरै लामो छ, मैले अब यो 5-10 मिनटमा भन्न सक्दिनँ।
सर नमस्कार, मैले केही जिज्ञासा राख्न चाहेँ सर।
यो सेन्ट्रलाइज फेडरलिजम सिद्ध्याउँछु अनि तपाईँको सुन्छु है। सेन्ट्रलाइज फेडरलिजम केलाई भनेको हो भन्दा हाम्रोमा अहिले पनि यो संविधानले सङ्घ, प्रदेश र स्थानीय तहमा यदि कहीँ लेखिएको रहन्छ भने त्यो अधिकार चाहिँ केन्द्रलाई दिइन्छ अथवा सङ्घलाई छ एउटा। त्यसले गर्दा संविधानमा स्पष्ट नलेखिएको विषय सबै सङ्घको अधिकार क्षेत्रमा छ। दोस्रो, सङ्घीय कानुन, प्रदेश कानुन र स्थानीय तहको कानुन बाजियो भने सङ्घीय कानुन लागू हुन्छ, दोस्रो। तेस्रो, सङ्घले अहिले पनि प्रदेश र स्थानीय तहहरूलाई सेन्टरबाट डिक्टेट गरिरहेछ, न पुलिसको हिसाबमा होस्, धेरै अदर इस्युजहरू जुन नन फेडरल इस्युजहरूमा पनि सङ्घीय सरकारको हस्तक्षेपकारी नीति, बजेटको कुरा, सेल्फ सफिसियन्ट हुन नसक्ने इकोनोमिक सिचुएसन यो भएको हुनाले आजको नेपालको जुन सङ्घीय अभ्यास देखिन्छ यो बढी सेन्ट्रलाइज देखियो, त्यो भएर सेन्ट्रलाइज फेडरलिजम भनेको। ल अब भन्नुहोस् अर्को। पुँजी हो। ल पुँजीले
सर नमस्कार। हजुर नमस्कार सर, नमस्कार। मैले सर राखेँ सर। एक नम्बर यो राज्यका निर्देशन नीतिहरूमा यो संवैधानिक विषयहरूमा यो सर्वोच्च अदालतमा अथवा न्यायिक क्षेत्रमा प्रश्न उठाउन नपाइने विषय यो संसारभरको अभ्यास हो कि नेपालमा मात्र हो सर, एउटा प्रश्न।
हजुर हजुर,
दोस्रो, यो धारा 148को 2 मा भएको प्रदेश कानुन बमोजिम स्थानीय स्तरमा पनि न्यायिक निकायहरू गठन गर्न सकिने व्यवस्था नेपालमा अभ्यास देखिएन, यसले भन्न खोजेको के हो, यसमा प्रश्न पार्न अलिक क्लियर भएन सर। अर्को यो पूर्ण प्रेस स्वतन्त्रताको कुरा पनि उठाउनु भयो थियो सरले, यो पूर्ण प्रेस स्वतन्त्रता र प्रेस स्वतन्त्रताले के अर्थ राख्छ। अर्को यो अनुसूची 8 मा क्रम सङ्ख्या 12 मा स्थानीय अदालत भन्ने छ, यसमा न्यायिक समिति छ फेरि 217 मा यो स्थानीय अदालतको अभ्यास भएको देखिँदैन। र अनि अर्को मध्यस्थता भन्ने शब्द पनि प्रयोग भएको छ, त्यो मध्यस्थताको प्रयोग स्थानीय तहहरूले गरिरहेका छैनन् यो विषयमा। अर्को कुरा यो राष्ट्रिय मानव अधिकार आयोगलाई धारा 293 मा यो प्रतिनिधि सभाले निर्देशन दिन नसक्ने व्यवस्था तर अन्य आयोगहरूलाई दिन सक्ने व्यवस्था राख्नुको कारण यसलाई बाहेक भन्नुको अर्थ के होला सर? र अन्तिममा यसले प्रदेशहरूको खारेजको विषयहरू पनि बेला बेलामा हाम्रो राजनीतिक वृत्तमा उठिरहेका छन्, तर यो प्रस्तावनाको प्रतिकूल हुने गरेर धारा 274 मा भएका 5वटा असंसदीय विषय बाहेक अन्य संविधानलाई पनि मा भएको यो प्रस्तावना विरुद्ध भएर चाहिँ हामीले संविधान संशोधन गर्न सकिन्छ सकिँदैन भन्ने प्रश्न रह्यो सर। धन्यवाद। जस्तै सङ्घीयताको विषय।
तपाईँले धेरै लामो भन्नु, मैले कति सम्झेँ, मैले भुलेँ भने फेरि सम्झाउनु होला। मैले सम्झे जति इस्यु भन्छु, किनकि तपाईँले लगभग 7-8 वटै प्रश्न गर्नुभएको छ, मैले वान बाई वान जान सक्छु सक्दिनँ।
हस् हजुर।
एउटा प्रेस, पूर्ण प्रेसको कुरा गर्दा पूर्ण प्रेस स्वतन्त्रता लेख्न जरुरी छैन। प्रेस स्वतन्त्र इटसेल्फले पूर्ण प्रेस स्वतन्त्रता जनाउँछ, तर योभन्दा पहिलाको संविधानमा पूर्ण प्रेस स्वतन्त्रता लेखिएको र 72को संविधानमा यो हटाएको हुँदा कतै पूर्ण प्रेस स्वतन्त्रता नहुने हो कि भनेर पत्रकारहरूले गरेको आन्दोलनलाई चित्त बुझाउन फेरि पूर्ण प्रेस स्वतन्त्रता लेखेको हो। प्रेस स्वतन्त्रता लेख्नु र पूर्ण प्रेस स्वतन्त्रता लेख्नुको बिचमा खास तात्विक अन्तर छैन, तर अब लेखियो सिद्धियो। जस्तै अर्को पनि कुरा छ, we the people of Nepal लेखे पुग्ने ठाउँमा we the sovereign people of Nepal छ। जनता आफैमा सम्प्रभु सत्ता हो, यो पोलिटिकल्ली करेक्ट इस्यु हुन्थ्यो, तर पहिला जनता सार्वभौम सत्ता सम्पन्न नभएको हुनाले त्यो समस्या सुल्झाउन we the sovereign people of Nepal भनेर लेख्न परेको हो। दोस्रो, यो मैले प्लस गरेको। अब हाम्रो सङ्घीयताको सवालमा तपाईँले अहिले भन्नुभयो नेपालको अहिलेको सङ्घीयतामा जुन अधिकारहरू दिइया छ प्रदेशलाई, लोकल बडीलाई र सेन्ट्रललाई, त्यो हिसाबले हेर्दा नेपालको कोअपरेटिभ फेडरलिजम हो, तर व्यवहारमा 85% भन्दा बढी सेन्टरमा आश्रित छ। अर्को कुरो, प्रदेशहरू अहिले पनि प्रदेश र स्थानीय निकायहरू कानुन बनाउनु पर्यो भने सेन्ट्रल मिनिस्ट्रीको टेम्प्लेट्सहरू कुरेर बस्छ, उनीहरूको सपोर्ट जरुरी छ, जबकि यो उनीहरूको आफै स्वतन्त्र अधिकार हो। तेस्रो कुरो तपाईँले सोध्नुभयो स्थानीय अदालत भन्ने अनुसूचीमा पर्यो, यो बाई मिस्टेक भएको हो जस्तो मलाई किन लाग्छ भने स्थानीय अदालतको व्यवस्था माथि कन्स्टिट्युसनल टेक्स्ट कहीँ पनि छैन, केवल अनुसूचीमा मात्रै छ। अब कन्टेन्टमा केवल पालिका लेभलमा भएको न्यायिक समिति जुन छ त्यसलाई अदालत भनेर अदालतको कन्सेप्टमा त्यो होइन, न्यायिक निरूपण गर्ने हो, तर त्यो कोर्टको मेकानिजम र कोर्टको आधारमा बनेको छैन, किनकि त्यो उपप्रमुखले त्यसको अध्यक्षता गर्ने, त्यसमा नन लयरहरूको उपस्थिति भएको हुनाले कोर्टको हाम्रो constitutional perspective, rule of law अथवा लयरबाट मात्रै इन्टरप्रिटेसनको काम हुन्छ भन्ने भन्दा फरक दृष्टिकोण यसमा अपनाइएको हुनाले त्यसलाई कोर्ट भन्न सकिँदैन। त्यो बाई मिस्टेक पर्न गएको त्यो हतारमा बनाउँदाखेरि त्यो अनुसूचीमा जहाँसम्म यो लोकल कोर्ट भन्ने पर्सपेक्टिभ त्यो हो। अरू बाँकी के छ अरे, मैले कुन छुट्याएँ?
यो राष्ट्रिय मानव अधिकार आयोगलाई निर्देशन नदिने भन्ने विषय एउटा।
हो, अब यो कन्सेप्ट यो के हो भन्दा राष्ट्रिय मानव अधिकार लगायत यी सबै एनएचआरआई भनौँ अथवा ह्युमन राइट्सको एजेन्सिजहरू अथवा कमिसन्सहरू यी सबैको उस्तै हुनुपर्थ्यो। त्यहाँ के भयो भने सरकारलाई आदेश दिन सक्ने, सरकारले गरेको गल्तीहरूलाई रिपोर्टिङ गर्नुपर्ने भएको हुनाले राष्ट्रिय मानव अधिकारले आफ्नो प्रतिवेदन पनि अरू आयोगको जस्तो राष्ट्रपतिका बुझाउनु पर्ने, अनि त्यसपछि एक्जिक्युटिभसँग जान पर्ने, पार्लियामेन्टको समितिले निर्देशन दिने अरू जुन आयोगहरूलाई व्यवस्था छ यो व्यवस्था उसलाई नगर्नुको कारण उसैले चेतावनी दिनुपर्छ भन्ने अर्थमा मोर इन्डिपेन्डेन्ट र पेरिस प्रिन्सिपलमा बेस्ड भएर, पेरिस प्रिन्सिपलले के भन्छ भने कुनै पनि सरकारको अधीनमा नभएर सरकारले गरेको ह्युमन राइट्सको भायोलेसनमा independently, competently, without fear and favour decision गर्न सकोस् भनेर राष्ट्रिय मानव अधिकारको कन्सेप्ट भएको हुनाले त्यसलाई त्यहाँ स्थान दियो। अरू आयोगहरू विभिन्न किसिमको कम्प्रोमाइजबाट आउन गए। सुरुमा एउटा राष्ट्रिय समावेशी आयोगको मात्रै कन्सेप्ट थियो, तिनवटा राष्ट्रिय आयोगको कन्सेप्ट त्यसपछि आयो, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग। तर पछि गएर राष्ट्रिय होइन, आदिवासी जनजाति आयोग, थारू आयोग, मधेसी आयोग लगायतका आयोगहरू राष्ट्रिय नबनिकन एक धारामा व्यवस्थित भएर कानुनद्वारा वर्णितहरू गर्ने भनेर लेखेर पनि अन्तिम समयमा आयो। त्यसकारण यो कन्स्टिट्युसन मेकिङको पोलिटिक्समा यो कुराहरू देखिएको हो। तर यी सबैलाई मेरो विचारमा हो भने अब रिभ्यू गर्ने बेला भएको छ। 10 वर्षमा संविधान आएको 10 वर्ष 2082मा पुग्छ। त्यो रिभ्यू गर्ने बेलामा एउटा छुट्टै एउटा राष्ट्रिय समावेशी आयोग राखेर सबै आयोगहरू कभर गर्ने गरी एक एकजना सम्बन्धित कम्युनिटीको सदस्य राखेर एउटा स्ट्रङ आयोग बनायो भने यसले चाहिँ नि इन्क्लुजनको लेभलमा एउटै पोलिसीको हिसाबमा काम गर्न सक्छ जस्तो मलाई लाग्छ। वास्तव अझ त्योभन्दा पनि ब्रोड भन्ने हो भने मानव अधिकार आयोगकै च्याप्टरमा एक एकवटा राखे पनि पुग्थ्यो, तर यो सोसल इन्क्लुजनको पर्सपेक्टिभ भएको हुनाले त्यसलाई एउटा छुट्टै बनाएर अरू सबै आयोगहरूको एक एकवटा मेम्बर हुने हिसाबले एउटा राष्ट्रिय समावेशी आयोग बनाउने हो भने मेरो खर्चको हिसाबले, इफेक्टिभनेसको हिसाबले, यसको औचित्यताका हिसाबले र उनीहरूलाई उ गर्ने र इभन पार्ट टाइम चाहिने आयुक्तहरूको व्यवस्था गर्न सक्ने सम्मको संरचनामा यो संशोधन भयो भने विचार हुन उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ।
सर, एउटा अन्तिममा थियो सर, त्यो प्रस्तावनालाई परिवर्तन गर्न सक्छ संविधान संशोधन, यो धारा 274 सङ्घीयताको विषय प्रदेश खारेज हुन सक्छन्।
राइट, अब हाम्रो संविधानले सङ्घीयतालाई बेसिक स्ट्रक्चर बनाएको छैन। सङ्घीयता हाम्रो क्यारेक्टर हो, हाम्रो मूलभूत मान्यता नै हो। प्रस्तावना हाम्रो बेसिक स्ट्रक्चर होइन। अहिले संविधानको संशोधन गर्ने धारामा जे जे कुरा संशोधन गर्न सकिँदैन भनेको छ, जस्तो नेपालको अखण्डता, सार्वभौम सत्ता, यी कुराहरूमा संशोधन गर्न सकिँदैन। तर संविधानको अरू धाराहरूमा भएको अथवा अरूको व्यवस्थापन गर्न सकिन्छ जस्तो मलाई लाग्छ। तर हालाकि अब भारतमा पनि यस्तै कुरो थियो र भारतमा केशवानन्द भारती, गोलकनाथको केस, मिनर्वा मिल्सको केस, मनेका गान्धीको केस जस्ताले त्यहाँ संविधानमा लेख्दै नलेखिकन पनि बेसिक स्ट्रक्चर डक्ट्रिन प्रतिपादन गर्यो भारतको सर्वोच्च अदालतले। भोलि बिहान यो इस्यु आयो भने नेपालको सर्वोच्च अदालतमा मुद्दा त पर्छ नै। त्यो बेलामा नेपालको सर्वोच्च अदालतले यो संशोधनीय हो कि असंशोधनीय हो भनेर फेरि युजिङ the innovative tool गर्न सक्दैन भन्न चाहिँ सकिँदैन। तर सरसर्ती हेर्दा यो अहिले असंशोधनीय विषयमा छैन। अरू
सर, यो संविधान विषय यो नीतिमा किन प्रश्न उठाउन नपाइने भन्ने राखेको होला।
ए राइट, अब त्यो जहाँसम्म डाइरेक्टिभ प्रिन्सिपल्सको कुरो छ, तपाईँहरूले बुझ्नुपर्ने कुरो एउटा त संसारको मेजोरिटी अफ the कन्ट्रिजमा डाइरेक्टिभ प्रिन्सिपल छैन। अलिकति थोरै यसको रेफरेन्स वाइमर कन्स्टिट्युसन 1919को पश्चिम जर्मनीमा अलिअलि यस्ता सिद्धान्तहरू थिए। पछि आइरिस कन्स्टिट्युसनमा डाइरेक्टिभ प्रिन्सिपल्सहरू, नन इन्फोर्सेबल प्रिन्सिपल्सहरू राखियो। त्यसको बरो इन्डियन कन्स्टिट्युसनमा गरियो 1950को भारतको संविधानमा। भारतको संविधानबाट नै हामीले 2007, 2015, 2019 हुँदै हामीले राजनीतिक निर्देशक सिद्धान्तहरू बरो गऱ्यौँ र त्यहाँका जस्तै non enforceable from the judiciary बनाइयो, किनकि यिनीहरूलाई इकोनोमिक एन्ड सोसियल जस्टिसको लागि बनाइएको थियो। र त्यहाँ के भनिएको थियो भन्दा राज्यले कानुन बनाउँदा, राज्यले नीति बनाउँदा, राज्यले गभर्नेन्स सञ्चालन गर्दा यी नीतिहरू अवलम्बन गर्नुपर्दछ, तर यी नीतिको उल्लङ्घन भयो भनेर अदालतमा मुद्दा चलाउन सकिँदैन भनिएको थियो। अहिले हाम्रै पर्सपेक्टिभमा हेर्ने हो भने पनि यो राज्यको नीति निर्देशक सिद्धान्तको उल्लङ्घन भएको हुनाले भनेर मुद्दा गर्न सकिँदैन।
तर कुनै मुद्दा परेको स्थितिमा राज्यको नीति निर्देशक सिद्धान्तको आधारमा संविधानको व्याख्या हुन सक्छ। त्यो नेपालको सुप्रिम कोर्टले त्यसलाई आधार लिएर व्याख्या गरेको छ। योगी नरहरिनाथको केसमै छ। धेरै यो पब्लिक इन्ट्रेस्ट लिटिगेसनमा नेपालको सुप्रिम कोर्टले डाइरेक्टिभ प्रिन्सिपललाई व्याख्या गरेको छ। अरू?
सर, यो धारा 154को यो नेपाल बार एसोसिएसनको सिफारिसमा भनेर छ नि सर, यो नेपाल बार एसोसिएसन भन्ने शब्द नै लेख्नु त्यति उपयुक्त होइन भन्ने खालको कुरा नि सुनिन्छ।
अब यो यसो हेर्नुहोस्, यो अब लेख्न त लेखि नै सक्यो होइन। अब नेपाल बार एसोसिएसन भन्ने वर्ड नै अङ्ग्रेजी छ पहिला। त्यो मैले त अस्ति पनि एउटा सुझाव दिएको थिएँ बार एसोसिएसनलाई, नेपालीकरण गर्नुहोस् तपाईँहरूको नाम। नेपालमा अरू पनि त्यस्ता शब्दहरू होलान् छन्, तर यिनको नेपालीकरण गर्नु पनि अब एउटा नयाँ डेमोक्रेटिक अभ्यास हुन्छ जस्तो मलाई लाग्छ। अब त्यसबाट संवैधानिक परिषद र न्याय परिषदको जुन कम्पोजिसन छ यो संविधान संशोधन गर्ने बेलामा हेर्न पर्ने एजेन्डा हो जस्तो मलाई लाग्छ।
Thank you sir.
Thank you.
यहाँ हाम्रो अघिको सरले सोधेको एउटा प्रश्न त्यो संविधानमै उल्लेख छ, यो प्रदेश कानुन बमोजिम गठन हुने स्थानीय स्तरका न्यायिक निकाय भन्ने विषय उल्लेख छ। त्यो स्थानीय अदालतको विषयमा अघि सरले भन्नुभयो, त्यसको विषयमा अलिक छुट्यो कि यसको विषयमा अलिकति क्लियर?
एकदम त्यो अहिलेसम्म प्र्याक्टिस गरेका छैनौँ, तर बाई कन्स्टिट्युसन प्रदेशले कानुन बनाएर आफूभन्दा मातहतको लोकल, मातहत नै नभनौँ, अहिले त मातहत होइनन् स्थानीय निकायहरू, तर मातहत नभने पनि आफ्नो प्रदेशभित्रको क्षेत्राधिकारलाई समेट्ने गरी कुनै किसिमको अदालत अथवा न्यायिक निकाय गठन गर्न सक्छ भन्ने जस्तो यो भाषा देखिया छ। तर अब अहिलेको परिस्थितिमा प्रदेशहरूले त्यो गर्ने जस्तो स्थिति देखिएको छैन। कि त्यसलाई खारेज गर्नु पर्यो कि त्यसलाई पालन गरेर अभ्यास गर्नु पर्यो।
अनि अर्को कुरो यो प्रदेश न्याय सेवा आयोगको कुरा पनि उल्लेख छ यो संविधानमा। त्यो कन्सेप्ट चाहिँ यो कता जोडिएको, यो अहिलेसम्म कारण पनि भएको छैन, यसलाई अलिक क्लियर गरिदिनुहुन्छ कि सर?
अब यो प्रदेश न्याय सेवा आयोगको कन्सेप्ट के हो भने लोकसेवा आयोग जसरी प्रदेशमा छ त्यसरी न्याय सेवा अन्तर्गतको पदहरूको लागि, स्पेसल्ली नन गजेटेड पदहरूको लागि प्रदेश लोकसेवा न्याय सेवा आयोग बनाउने सुरुको ओरिजिनल कन्सेप्ट हो। तर यसमा अब के कारणले रोकिरहेछ होइन, यसमा अब सुप्रिम कोर्टको पनि इन्भल्भमेन्ट, अब गभर्मेन्टको पनि चाहना त्यो भएको हुनाले र लोकसेवा आयोग समेत यो भएको हुनाले अब फेरि न्याय सेवा आयोगमा लोकसेवा आयोगको पनि सदस्य हुन्छ, प्रदेश लोकसेवा आयोगमा के हुन्छ भन्ने स्थिति फेरि कानुन बनाएर त्यसको सदस्यहरूको बारेमा कुरा गर्नुपर्ने स्थिति होला। त्यसैले त्यो मोर क्लियरिफिकेसन र डिटेल वर्कआउट गर्नुपर्ने भएको हुनाले यो काम नभएको जस्तो मलाई लाग्छ।
मेरो एउटा अन्तिम प्रश्न पनि, यो संविधानमा मुख्य न्यायाधिवक्ता भनेको छ होइन, त्यो महान्यायाधिवक्ता कार्यालय मातहत रहने भनेको छ।
हजुर,
त्यसमा कस्तो छ भन्दाखेरि अब प्रदेश सरकार र सङ्घीय सरकार एक आपसमा चाहिँ सर्वोच्च अदालतमा मुद्दा पनि हाल्न सक्छन्। यदि अब प्रदेश सरकारले सङ्घीय सरकार विरुद्ध मुद्दा हालेको केसमा तपाईँको चाहिने महान्यायाधिवक्ता कार्यालयले सङ्घीय सरकारको पक्षमा बहस गर्नुपर्ने हुन्छ अदालत के अरे अदालतमा उपस्थित भएर भने महान्यायाधिवक्ताको के अरे मुख्य न्यायाधिवक्ताले प्रदेश सरकारको। अब फेरि त्यहाँ हेर्ने हो भने महान्यायाधिवक्ता मात्र मुख्य न्यायाधिवक्ता भनेको छ।
एक्ज्याक्टली
यो विषय अलिक नमिलेको कि सर जस्तो लाग्छ है सर, यो संविधानमा अलिकति क्रस भएको कि?
यो अति नै नमिलेको, किनभने अब प्रदेशको जुन न्यायाधिवक्ता हुन्छ, मुख्य न्यायाधिवक्ता, उसलाई अहिले वास्तवमा कानुन बमोजिम जति अथोरिटी हुनुपर्थ्यो महाधिवक्ताको हिसाबले कुरा गर्ने हो भने त्यो केही पनि अथोरिटी छैन। केवल मुख्यमन्त्रीको लिगल एडभाइजरको रूपमा र प्रदेशलाई डिफेन्ड गर्ने काम बाहेक अरू प्रोसिक्युटोरियल रोल जुन दिनु पर्थ्यो हाम्रो क्रिमिनल लको मोडालिटीमा त्यो किसिमको दिएको देखिँदैन। त्यसैले यो कन्सेप्चुअल फ्यालेसी हो। अरू?
च्याटमा छ होला सर, एक दुईवटा यहाँ च्याटमा प्रश्न सोधेको छु, सरले हेरिदिनु लगाइदिनु भन्दै हुन्छ।
म हेर्छु है त। यो मैले एउटा चाहिँ नि त्यहाँ उत्तर दिइसकेँ संवैधानिक कुको बारेमा, पहिला पनि भनिसकेको छु। अनि 2047 सालको संविधान असमावेशी र असंशोधनीय चरित्र आयो। असंशोधनीय त अहिले पनि केही प्राविधानहरू असंशोधनीय छन्। 47 सालको संविधानमा प्रस्तावनाको भावना प्रतिकूल हुने गरी संशोधन गर्न पाइँदैन भनेको थियो। अहिले यो कुरा नै संशोधन गर्न पाइँदैन भनिएको छ एउटा। दोस्रो, यो असमावेशी समावेशी भन्ने कुरो त यो गभर्निङ स्टाइल र गभर्निङ कल्चर, कन्स्टिट्युसनल कल्चरको विषय रहेछ यो। र मैले धेरै पटक भन्ने गरेको छु, संविधानको किताब आफैमा संविधान होइन, त्यो एउटा अकन्स्टिट्युसन मात्रै हो। वास्तवमा व्यवहारमा संविधान कसरी लागू भएको छ, त्यसलाई कोर्टले कसरी ल्याएको छ, समाजले कसरी ल्याएको छ, पोलिटिकल पार्टीले कसरी हेरिरहेछन् र त्यो पिपुलले कस्तो रूपमा अनुभूति गरेका छन्, त्यो अनुभूति नै the constitution हो। त्यो द कन्स्टिट्युसनको पर्सपेक्टिभ नेपालमा कमजोर, अकन्स्टिट्युसन स्ट्रङ भएको स्थिति छ। त्यसैले त्यो अकन्स्टिट्युसनलाई द कन्स्टिट्युसनमा ट्रान्सफर्मेटिभ रूपमा लैजानुपर्छ जस्तो मलाई लाग्छ। र यो ट्रान्सफर्मेटिभ कन्स्टिट्युसन भनेकै अहिले सोसियल जस्टिस ओरिएन्टेड, अहिलेको मैले होइन भने मेल टु फिमेल सिफ्ट भएको छ, युनिटरीबाट फेडरलमा सिफ्ट भएको छ, सेन्टरबाट प्रोभिन्समा र लोकल बडीमा सिफ्ट भएको छ, फेडरलिजम मोर कोअपरेटिभ भएर भएको छ, समन्वयात्मक कन्सेप्टको विकास भएको छ, इन्डिभिजुअल र ग्रुप राइटहरूको कन्सेप्टमा हामी अगाडि बढेका छौँ। त्यस कारण यी तमाम सिफ्टहरूबाट हामीले अहिले खोजेको जुन ट्रान्सफर्मेसन हो, एकबाट हामी पुग्न खोजेको जुन गन्तव्य हो अथवा हाम्रो राजनीतिका निर्देशक सिद्धान्तले परिकल्पना गरेको हाम्रो अथवा instruments instruction to the instructor भन्छ, जसले यो राज्य सञ्चालन गर्छ, त्यो राज्य सञ्चालन गर्नेलाई के इन्स्ट्रक्सन हो त भन्ने कुरो हाम्रो उनले डाइरेक्टिभ प्रिन्सिपल्सहरूले दिने भएको हुनाले डाइरेक्टिभ प्रिन्सिपलले अपेक्षा गरेको सोसियोलोजी के सोसियलिजम उन्मुख हुन त नेपालको सोसियलिजम के हो डिफाइन भइसकेको छैन, उन्मुख हुने र एउटा judicious justice based social justice oriented जुन समाजको परिकल्पना संविधानले गरेको छ, त्यो परिकल्पना गरेको हुनाले ट्रान्सफर्मेटिभ कन्स्टिट्युसनलिजमको पर्सपेक्टिभबाट अब हामीले संवैधानिक अभ्यास गर्नुपर्छ भनेर मैले भनेको। अब जिल्ला सभालाई स्थानीय तहको परिभाषा छ कि छैन भन्दा वास्तवमा नेपालको संविधान हेऱ्यो भने त 3 तह मात्र होइन, 3.5 तह देखिन्छ। यो कन्सेप्टलाई पनि अझ बढी क्लियरिफाई, यसको रोल त्यति धेरै छैन, केवल राष्ट्रपति उपराष्ट्रपतिको इलेक्सन आदि इत्यादिको र सामान्य कोअर्डिनेटिङ रोल बाहेक यसको धेरै नभएको हुनाले यसलाई पनि संशोधनको एजेन्डाभित्र हो भने विचार गर्नुपर्नेछ जस्तो मलाई लाग्छ। संविधान बारम्बार परिवर्तन भएको कारण त हाम्रो political instability, governing style and culture, अनि हाम्रो वास्तवमा मुलुकभित्र युनिटीभन्दा मुलुक टुक्र्याउने शक्तिहरूको चाहिँ नै बढी चलखेल छ इन्टरनेसनल्ली नेसनल्ली। त्यसकारण यो पहिले आएर देशको हितमा के हुने हो त्यो चाहिँ विचार गर्नुपर्ने स्थिति छ। संविधान संशोधनको विषयमा मैले बोलिसकेको छु। मेरो विचारमा तपाईँहरूले यहाँ लेखेको धेरै कुराहरू छ। अब कुनै कुरो रह्यो भने we can talk later also. र तपाईँहरू मलाई सोध्न पनि सक्नुहुन्छ। मेरो टेलिफोन नम्बर टिप्नुहोस्, 9851100698।
तपाईँले वाट्सएपमा क्वेसन लेख्नुभयो भने मलाई चाहियो भने अरू पनि कुराको एन्सर म तपाईँहरूलाई पठाइदिन्छु। न्यायपालिका सबैका आफ्ना आफ्ना सीमा हुन्छन्। त्यहाँ जुडिसियल रिभ्यू र फाइनलिटी अफ जुडिसियल डेसिसन हुन्छ, सेपरेसन अफ पावर हुन्छ, रुल अफ ल हुन्छ, एकाउन्टेबिलिटी अफ the government हुन्छ। अब यसको विभिन्न फर्मेटहरू छन्, प्रेस्क्रिप्टिभ छ, डिस्क्रिप्टिभ छ, त्यसको हिस्टोरिकल कन्टेक्स्ट, त्यसको प्रेजेन्ट कन्टेक्स्ट, त्यसको प्रेसिडेन्सियल कन्टेक्स्ट, सबैको हिसाबले संविधान अनुकूलको व्यवस्था जुन गरिन्छ र ती चिजहरू छन् भने त्यो किसिमको व्यवस्थाबाट सृजित ओभरअल यो टोटल फिलोसफीलाई हामी संविधानवाद भन्छौँ। ग्रुप राइटको बारेमा त मैले भनिसकेँ, एउटा व्यक्तिले हो मौलिक हक उल्लङ्घन भयो भनेर मुद्दा हाल्ने। अहिले नेपालमा समूह पनि जान सक्छन्, क्लास एक्सन पनि हुनसक्छ, ग्रुप एक्सन पनि हुनसक्छ, कम्युनिटी एक्सन पनि हुनसक्छ। त्यसकारण त्यो अर्थमा अलि डिटेल जानुपर्छ। यो चाहिँ अहिले सुरु भएको छ। प्रदेश बिनाको सङ्घीयता सम्भव छ कि छैन भन्दा मलाई लाग्छ संशोधन गरेर यो गर्न सकिन्छ, सम्भव छ। नेपालको संविधान बाई वर्ड कुरा गर्दा केही केही गल्तीहरू, सामान्य गल्तीहरू हुनु बाहेक प्रिन्सिपल्ली बेसिक राइट्सको हिसाबले, इन्फोर्समेन्टको हिसाबले, जनतालाई दिएको अधिकारको हिसाबले, महिला प्रतिनिधित्वको हिसाबले, समावेशिताको हिसाबले केही संशोधन बाहेक वास्तवमा वान अफ the एकदम ब्रिलियन्ट कन्स्टिट्युसन हो। तर यसलाई व्यवहारमा उतार्नलाई धेरै मेहनत, धेरै खर्च, धेरै दूरदर्शिता खाँचो छ। अब लोकल लेभलको र प्रदेश लेभलको अटोनोमी जुन लेभलको हुनुपर्थ्यो देखिएको छैन। मैले अहिले पनि भने सेन्ट्रलाइज टाइप अफ त्यो मनस्थिति बोकेको सङ्घीयता भएको हुनाले विकास गर्न अलि गाह्रो पनि भयो। फेरि त्यो किसिमको क्यापेसिटी बिल्डअप पनि भइ नसकेको स्थितिमा यसलाई पुनर्विचार पुनर्लेखन हुन आवश्यक छ जस्तो लाग्छ। अ कन्स्टिट्युसन र द कन्स्टिट्युसनको फरक मैले एकपटक भने, फेरि पनि भन्छु। केवल संविधानको किताबमा, आलेखमा, डकुमेन्टमा मात्रै लेख्नु, लेखिएको दस्तावेज अ कन्स्टिट्युसन हो। त्यसलाई व्यवहारमा जस्ताको तस्तै उतार्नु the constitution. मौलिक हकमा हामी धेरै प्रोग्रेसिभ, सम्पूर्ण कुरो जे पनि दिने भयौँ, तर जे पनि दिन खोज्दा केही पनि लागू नहुने स्थिति भयो। त्यसैले यो सोसियो इकोनोमिक एन्ड कल्चरल राइट्सको इन्फोर्सेबिलिटी र ग्रुप राइटको इन्फोर्सेबिलिटीको लागि नेपालको इकोनोमी धेरै बलियो र सबल हुनु जरुरी छ। यो नभइन्जेल संविधानमा लेख्दैमा the constitution हुन सम्भव छैन। मैले सरसर्ती तपाईँहरूले यहाँ देखेको कुराहरू भने। अब अरू केही छ होइन भने ल अब आज यो क्लास चाहिँ यति नै अन्त गरौँ। के भन्छ दिपेन्द्रजी?
हजुर sir, thank you sir, thank you sir.
ल यहीँ अन्त गरौँ है त। ल, हजुरहरूले सुनिदिनु भयो।
यही अन्त्य गरौँ सर। हजुरलाई शुभरात्रि छ सर, शुभरात्रि छ।
ल, शुभरात्रि, धन्यवाद, मेनी मेनी thanks.
लामो छलफलमूलक भयो। योभन्दा अर्को टपिक्स पनि छ, यसलाई क्रमशै गर्न खोजेको सर मैले।
हजुर,
भोलि पनि यही समयमा हामीले त्यो चलचित्रको शक्ति पृथकीकरण, राज्य शक्तिको बाँडफाँड भन्ने टपिक छ सर।
भोलि चाहिँ नगरौँ, अर्को दिन गरौँला।
ए हुन्छ सर, हुन्छ, अर्को दिन।
हस्।